Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। इतिहासले भन्छ नेपालका राजनीतिक दलहरूले आफ्नो महत्त्वपूर्ण ऊर्जा र समय सरकार परिवर्तनको लागि बढी प्रयोग गरेका छन्। हिजो पनि एकीकृत नेकपा माओवादी र नेपाली काङ्ग्रेसले झन्डै झन्डै सरकार परिवर्तनको खेल सुरु गरिसकेको अवस्था थियो। निकट इतिहास हेर्ने हो भने 2046 देखि 59को 13 वर्ष अवधिमा 11वटा सरकार परिवर्तन भएका छन् र 2050को 50देखि 58को 8 वर्षमा नेपाली जनताले 10वटा सरकार झेलिसकेको अवस्था छ। 62-63 यता हेर्ने हो भने पनि 8 पटक सरकार परिवर्तन भइसकेको अवस्था छ। आखिर दलहरू जनजीविकाको प्रश्नमा बढी ध्यान नदिकन, जनतालाई राहत दिने प्रश्नमा बढी ध्यान नदिकन किन सरकार परिवर्तनको खेलमा बढी लाग्छन्? राजनीतिक अस्थिरता किन भइरहेको छ नेपालमा? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायका डिन प्राध्यापक डाक्टर चिन्तामणि पोखरेल र वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
डाक्टर, तपाईँबाटै सुरु गरौँ। के भएको यो नेपालका राजनीतिक दलहरू सरकार परिवर्तनको रोमाञ्चक खेलमा बढी रोमाञ्चित हुने के भयो?
अनि यो कस्तो छ भने निजी स्वार्थ, सबभन्दा पहिले त निजी स्वार्थ, नेता, आफ्ना कार्यकर्ता, र अर्को कुरा के छ भने जिम्मेवारी बोध नभएको अवस्था। कुनै पनि तपाईँले नेपालमा हेर्नुभयो भने कुनै पनि प्राइम मिनिस्टरहरूले मेरो कारणले, मेरो शासनकालमा, मेरो अवधिमा यो मैले गर्न सकिनँ, यो भएन भनेर जिम्मेवारी कसैले पनि लिएको अवस्थाहरू चाहिँ हामी पाउँदैनौँ। जहिले पनि के छ भन्दा प्रवृत्ति अरूलाई पन्छाइदिने, चाहे अपोजिसनको कुरा गर्नुहोस्, चाहे तपाईँले सत्ताधारी दलको कुरा गर्नुहोस्, यो प्रवृत्तिमा उनीहरूको जबसम्म यो मनोवृत्ति प्रवृत्तिमा परिवर्तन आउँदैन तबसम्म मलाई लाग्छ यो खेल नेपालको सन्दर्भमा भइरहेको छ। एक नम्बर। अर्को कुरा के छ भन्दाखेरि स्थिरता भएको अवस्थामा त नेसनल डेभलपमेन्टको कुराहरू आउँछ नि त, त्यहाँ धेरै अब विदेशीहरूका चलखेलका पनि कुराहरू सुनिरहेको छौँ हामीले। त्यहाँ यस्ता शक्तिहरू पनि यहाँ सक्रिय छन् जसले यहाँ स्थिरता कायम हुन दिँदैन र नेपालको डेभलपमेन्ट हुन नदिने र जहिले पनि के अब अविकसित अवस्थामा बस्दाखेरि त्यहाँ चेलखेल गर्ने धेरै अवसरहरू हुने, गरिबीमा धेरै अवसरहरू हुने, अशिक्षामा धेरै अवसरहरू हुने।
भनेपछि विदेशी शक्तिको चलखेल र हाम्रै देशका नेताको प्रवृत्तिको कारणले राजनीतिक अस्थिरता भइरहेछ।
एक्ज्याक्टली त्यही नै भइरहेछ, त्यही नै भइरहेछ।
त्यही हो दुईटा कारण है। ल हुन्छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने, के भयो यो मुलुकमा?
हजुर,
सरकार त यति धेरै पायौँ कि यो गिनिज बुक अफ वर्ल्ड रेकर्डतिर रेकर्ड राख्ला कि जस्तो छ, के भयो?
अब यसको पछाडि दुईटा कारण छन्। एउटा आन्तरिक कारण, केही बाह्य कारण। बाह्य कारणमा भारत र चीन एक अर्काको परस्पर विपरीत सिद्धान्तका हाम्रा छिमेकी छन्, दुईटै शक्ति सम्पन्न छन्। हाम्रा पार्टीहरू कि भारतमुखी छन् कि चीनमुखी छन्, नेपालमुखी नाम राखेका छैनन्, काम पनि राखेका छैनन्। भारतमुखी मान्छे यहाँ यो देशमा सरकार आयो भने चीनलाई शङ्का हुन्छ, ए यहाँ दिल्लीको मान्छे सरकारमा बस्यो, अब मेरो देश के हुने हो भनेर उसले खुट्टा तान्न थाल्छ। एक वर्ष चान्चुनमा उसले खुट्टा तानिसक्छ, फेरि अर्को खालको सरकार बन्छ, चीन खालको।
ए नेपालमा नेपालीहरू छैनन् के भारत खालका छन् के चिन खालका छन् भन्ने तपाईँलाई?
यहाँका पार्टी कि भारतमुखी पार्टी छन् कि चीनमुखी पार्टी छन्, नामैमा हो भन्छ नि। अब अर्को चाहिँ तपाईँको भारतको नाम राख्दैनन्, काममा देखिन्छ, नेपालमुखी पार्टी भएन। अब चीनमुखी पार्टी यहाँ नेपालमा सरकारमा आउने बित्तिकै भारतलाई शङ्का हुन्छ, काठमाडौँमा चीनको मान्छे सरकारमा बस्यो, यसले अब मेरो स्वार्थमा असर पार्छ भनेर उसले खुट्टा तान्न थाल्छ। र यो कुरो 46 साल यताबाट तपाईँले भन्यो भने 25-26 चान्चुन वर्षको एउटा सरकार भन्नुहोस् न, हाम्रो हेर्दाखेरि एउटा सरकार देखिन्छ। त्यसको कारण चाहिँ एकछिनलाई मानौँ नेपालैमुखी पार्टी भइदिएको भए भारतलाई पनि शङ्का हुँदैन थियो, चीनलाई पनि शङ्का हुँदैन थियो, यहाँ लामो समय एउटा सरकार चल्थ्यो। तर पार्टी छन् कि चीनमुखी र कि भारतमुखी, नामै चिनमुखी।
कसरी बुझ्ने चिनमुखी र भारतमुखी भनेर? त्यो नाम तपाईँले भन्नुभयो जस्तै एकीकृत नेकपा माओवादी
अब यसो भन्नुहोस् न, अब माओवादी नै भन्छ, अब माओ भनेको त सिधै चिनवालै हो
चिनमुखी, अब नाम त्यहाँको भयो नि माओ विचारधारा भनेको छ त्यो पार्टीले।
होइन। विचारधारा भने पनि ऊ चिनसित नजिक देखिन्छ, ऊ मित्र शक्तिको रूपमा। चिनले, यहाँका पार्टीले पनि चिनलाई आफू मित्र शक्तिको रूपमा भन्छ, चिनले पनि यहाँको कम्युनिस्ट पार्टी भनेपछि मेरो कम्युनिस्ट भन्ने जात
भनेपछि सबैभन्दा नेपाली काङ्ग्रेस भारतमुखी भयो, ए माओवादी चिनमुखी भयो, अथवा वामपन्थी अर्को एमाले भन्ने चिनमुखी भयो।
चिनमुखी भयो।
त्यसकारण त्यो गठ उठको कारणले गर्दा त्यो
अरू त्यसको कारणले चिनमुखी भयो भने भारतलाई शङ्का, भारतमुखी भयो भने चिनलाई शङ्का, अनि खुट्टा तान्न थाल्छ।
तपाईँको त्यो विश्लेषण है।
अब त्यसमा फेरि अमेरिका छँदैछ त्यहाँ, आफ्नो उसको पनि आफ्नो यो क्षेत्रमा छ। त्यसैले यो कुनै पनि सरकार अघि मैले भने एक वर्ष कार्यकाल पुरा गरेन। अब संसारमा विकास भएका देश हेर्नुहोस्, अमेरिका तपाईँको
तर तपाईँले भने जस्तो ठ्याक्कै जस्तो हिजोकै घटना भयो भने त भएन नि त, सरकार परिवर्तन अरू कसैले गर्न खोज्या हो भन्ने कुरा त अहिले त परिवर्तन नहुने भयो। आज हिजो रातारात अनि
होइन यो परिवर्तन यस्तो छ, यस्तो परिवर्तन नहुने भनेर बाहिर यहाँ हेर्दा हामी एक कुरा देख्छौँ, तर यसका पछाडिका भित्री कुरा अर्कै छन्।
भनिदिनुहोस् त के छन्?
अब सायद कुनै देशमा अघि कुनै एउटा मैले वेबसाइटमा हेर्दै थिएँ, कता मिटिङमा जानुपर्ने कुनै नेता एम्बेसी छिरेछन् अरे, त्यसपछि आएपछि कुरो फेरियो। र त्यो कुरो नेपालको राजनीतिमा विदेशी शक्तिहरूको भूमिका छ भन्ने कुरो त तपाईँको यो 51 सालदेखिको जनयुद्धदेखिको इतिहास लेख्ने प्रयोगशाला किताब, जो यहाँका मुख्य नेताले यसमा लेखेका कुरा चन्छन् 95% ठिक हो भन्नुभयो त्यो किताब विमोचन गर्दा। त्यो किताब हेर्दाखेरि के देखिन्छ भने हाम्रा नेता भनेको जुनसुकै अनुहारका नेता ल्याउनुहोस् तपाईँ, यी त खालि कठपुतली मात्रै हुन्, अरू कसैले चलाउँछ।
अरू कसैले चलाउँछ
अब कता चलाइदिन्छ, कहाँ चलाइदिन्छ, उसको स्वार्थ कहाँ जान्छ, त्यसैको परिणाम के हो भने हामीहरूले अहिले भोग्दैछौँ।
यो सरकार? तपाईँको दृष्टिकोणमा कसैले चलाएर बनायो हो अहिलेको एक्जिस्टिङ
होइन त्यो भन्दिनँ म, चलाएर भन्दा पनि मेरो त के छ भने यो सिस्टम नै नेपालीबाट आएको सिस्टम होइन, यो विदेशीले कहीँ वेस्टमिनिस्टर पनि छैन।
नाम वेस्टमिनिस्टर सिस्टम छ नि हामीसँग त
यो कस्तो छ भने अलिकति खिचडी खालको छ। केही कुरा हामीहरूले अमेरिकन ल्यायौँ, केही कुरा बेलायतबाट ल्यायौँ, केही कुरा हामीहरूले भारतबाट ल्यायौँ, केही कुरो चिनबाट पनि ल्यायौँ।
हाम्रो।
चिनबाट भनेको के साम्यवाद उन्मुख चाहिँ अर्थव्यवस्था भनेको छ, खिचडी व्यवस्था राख्यौँ। यो कस्तो भयो भने एउटा विभिन्न देशबाट पाटपूर्जा लिएर गाडी तयार गरेपछि स्टार्ट गरेपछि गियर लाउँदाखेरि अगाडि हिँड्दैन अरे, पछाडि मात्रै हिँड्छ। यो परिणाम के हो भने हामी न बेलायतको सिस्टममा गयौँ, न पुरा हामी अमेरिकन सिस्टममा गयौँ, न खिचडी भएको यसले काम गरेन।
खिचडी भएको कारणले काम गरेन अथवा यसलाई मौलिक भन्ने पनि छ नि त, हाम्रो मौलिकता।
होइन, मौलिक भन्दाखेरि के छ त नेपालको मौलिक चाहिँ?
ल म त्यसमा आउँछु। प्राध्यापक पोखरेल, के भयो त राजनीतिक स्थिरता नहुनुको कारण, अस्थिरता भएको कारण र त्यसको के गर्ने त मुख्य कुरो? अघि तपाईँले भन्नुभयो लगभग कुरा उस्तै आइराखेको छ, उहाँले अलिक बढी विदेशी शक्तिलाई जोड दिनुभयो, तपाईँले आन्तरिक प्रवृत्ति भनेको अहिलेको पात्र, राजनीतिक दलका पात्रको प्रवृत्तिमा अलिक बढी जोड दिनुभएको थियो होइन?
हो,
मुख्य कुरो के अरूले चलाए?
त्यो पात्र भन्नाले मैले के बुझ्छु भन्दाखेरि तपाईँ प्रत्येक पार्टीमा, नेपालका पार्टीहरूमा हेर्नुभयो भने तपाईँको के छ भने दुईवटा धार तिनवटा धार त प्रष्टसँग देखिन्छ। एउटा धारको प्राइम मिनिस्टर भयो भने अर्को धारले त्यसलाई खसाल्ने, कसरी त्यसलाई हेरास गर्ने भन्ने प्रवृत्ति सबै पार्टीमा तपाईँ देख्न सक्नुहुन्छ।
आफ्नै दलमा पनि समस्या देखिन्छ, एउटा गुटको भयो भने।
आफ्नै दल बाहिरको एकछिन छोडेर एकछिन पञ्चाइदिउँ, अपोजिसनमा नेपाली काङ्ग्रेस छ, अहिले एमाले सरकार छ, माओवादी सबै त्यसमा सहभागी भएको अवस्था छ। तपाईँले प्रत्येक पार्टीमा नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे तपाईँले एमाले माओवादी कुरा गर्नुहोस्, सबैमा दुईवटा या तिनवटा धारा हामी प्रष्टसँग देख्दछौँ। सबभन्दा मूल समस्या त आफ्नो पार्टीभित्र छ। पार्टीका मान्छेहरूले नै त्यो सरकारलाई या त्यो नेतालाई झार्ने प्रयास हामी भएको देख्छौँ।
हिजोको घटनातिर जाउँ त हिजो के भयो भने जस्तै एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार बन्नको लागि प्रस्ताव गर्यो, बनाउनको लागि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भन्ने कुरा आयो र माओवादीको थायी कमिटीले हामी तयार छौँ भन्ने कुरो आयो, सरकार ढल्ला ढल्ला भन्ने स्थिति आयो। रातारात आज बिहान आइपुग्दा के भयो भने एकीकृत नेकपा माओवादीले होइन सहमतिको सरकार बन्ने सम्भावना भएन, त्यसकारण यही सरकार निरन्तरता दिन्छौँ भन्ने यो घटना र यसले सङ्केत गरेको परिघटना के हो?
होइन, यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि तपाईँको पार्टीहरूको चलखेल या पार्टीहरूको जुन वे अफ ऊ छ तपाईँको बाटो देखिन्छ पार्टीहरूको, त्यसमा तपाईँले हामीले विचार गर्ने हो भने के पाउँछौँ भन्दाखेरि बेला बेलामा नेपालमा यस्तो किसिमको तरङ्ग ल्याइन्छ जसमा प्रतिक्रिया बुझ्ने कि तपाईँको प्रतिक्रिया, चाहे विदेशी शक्तिले चाहे आन्तरिक शक्तिहरूले प्रतिक्रिया लिने। जस्तै तपाईँको के छ भन्दाखेरि ओलीजीको सरकार अहिले जुन छ त्यसमा सहभागी माओवादी प्रचण्डजीको सहमति भएको अवस्था छ। अब यो सरकारले कन्टिन्युटी दिँदाखेरिको अवस्थामा हाम्रो के हुने अवस्था त, पार्टीहरूले नेताले के हुने अवस्था, त्यस्तो अवस्थामा उनीहरूले के गरिरहेछन् भन्दाखेरि यो तरङ्गबाट प्रतिक्रिया बुझ्ने, जनताको प्रतिक्रिया बुझ्ने चलखेल पनि यो हो। र यो बुझ्ने प्रयासको अवस्था मलाई हिजोको घटना जुन भएको छ तपाईँको यो
हिजो पोखरीमा ढुङ्गा हानेर छाल कति उठ्दो रहेछ भनेर हेरे जस्तो हो।
एक्ज्याक्टली त्यो हेर्ने काम हिजोकोले भएको छ, चाहे विदेशीले हुन् चाहे स्वदेशी शक्तिले हुन्, यो काम गरेका छन् हिजो।
ए ल नौबानेजी तपाईँलाई नि यही प्रश्न।
यसको पछाडि अहिले मैले आन्तरिक भन्दै थिएँ नि, हाम्रा नेता यस्तो भए, लामो समय जेल बसे, आन्दोलन गरे, विभिन्न छ, उनीहरूको एउटै मकसद के रहेछ भने पदमा पुग्ने, सत्तामा जाने, सत्तामा गएर जनताका कुरा नगर्ने, आफ्नो बन्दोबस्त गर्ने, जनताको गरिबी उन्मूलन नगर्ने, आफ्नो गरिबी उन्मूलन गर्ने।
सत्ता जानेमा जाने, सत्ता आरोहण। तर राजनीतिक दलको नेचरै सत्तामा जाने र आफ्ना कार्यक्रमहरू लागू गर्ने हो भन्छन् नि।
होइन होइन होइन, कार्यक्रम लागू गर्ने हो। यो चाहिँ के रहेछ भने जस्तो एकजना भन्नु न, पार्टीले घोषणापत्रबाट चुनाव लड्छ, त्यसपछि सत्तामा आएपछि घोषणापत्र कसैले हेर्छ? हेर्दैन नि। एउटा कुरो भन्छन्, अर्को कुरो गर्छन्, करप्सन पर्नेमा सबभन्दा मैले एउटा दृष्टिकोण केबाट आयो भने जेल बसेको बापतको यिनीहरूले पैसा लिए, जनताका लागि पैसा होइन रहेछ नि।
घोषणापत्र लागू गर्नुपर्ने वास्तै गर्दैन। ब्याज खाए भनौँ ल पैसा,
जनताका लागि त भयो नि त, जेल त मैले जनताका लागि बसेँ, प्रजातन्त्रका लागि बसेँ, लोकतन्त्रका लागि भन्नु पर्छ नि। शहीद हुने, शहीद बापत पनि पैसा लिने, जेल बसेमा पनि पैसा लिने, सत्तामा जाने किन भन्दाखेरि आफ्नो पैसा कमाउन, आफ्ना नातागोताको उन्नति गराउन, देशका लागि गर्नु पर्यो।
अनि जोगी हुन राजनीति गरे हो त भन्ने छ नि त तर्क।
मोदीले जोगी हुन के कति गरे त? एउटी भएकी श्रीमतीलाई पनि उनले के हो भने ल्याएका छैनन्। हाम्रा देशमा त हरेक नेता भन्नुहोस्, हरेक नेताका आफू संविधान सभामा हारो भने श्रीमती पठाउने, यो जम्मै श्रीमान श्रीमतीको कुरो जम्मै ठाउँमा देखिन्छ। यिनीहरूको उद्देश्य के रहेछ भने आफू सम्पन्न हुने, आफ्ना नातागोता सम्पन्न बनाउने, त्यसपछि आफ्ना गुटका सम्पन्न बनाउने। र एउटा विश्वसनीयता के भएन भने हाम्रा नेताको केही दिन अगाडि प्रधान न्यायाधीशको नियुक्तिको विषयमा सभामुखले सही गर्नुभयो भनेर हाम्रा प्रधानमन्त्रीले कन्फिडेन्स साथ भन्नुभयो, सही गरेका छ उहाँले भनेर, तर सही त गरेका रहन्छ। अब भन्नुहोस्, त्यो लेभलको मान्छेले यस्तो झुट कुरो बोल्छ भने तपाईँ अमेरिकाको वाटरगेट काण्ड, सानो झुट कुरो बोले बापत उनलाई त वाटरगेट काण्ड लाग्यो, उहाँ नि राष्ट्रपतिबाट बिदा हुनुभयो। सबभन्दा समस्या के भयो भने हाम्रा नेता जिम्मेवार भएनन्। उदाहरणका लागि अहिले हामी खड्ग ओलीको भाषण सुन्दै थिएँ, उहाँले नै हो तपाईँको 51 सालतिर 50 सालतिर जतिखेर महाकाली सन्धि संसदमा पास हुने थियो, पास गर्नु पर्यो, उहाँले के भन्नुभयो भने यो महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, डलरको त खोलो लाग्छ, अब हाम्रा गरिबीका दिन गए, यो पास गरेर भारतलाई बुझाउनुपर्छ।
51को असारतिर सायद।
अब भयो त भनेपछि जम्मै झुटकार बोल्ने बाहेक एकछिनलाई भन्नुहोस् हिजोकै घटना के भन्नुहोस्, हाम्रा यस्तो जस्तो प्रधानमन्त्रीलाई उहाँले फिर्ता लिनुभयो, स्थायी समिति बस्यो, कि उहाँहरूको यी नेताहरूको बिरामी हुनुहुन्छ उहाँहरू मानसिक रूपमा, कि उहाँलाई अब विश्वास गर्न सकिँदैन?
मानसिक रूपमा भन्नु हो। प्राध्यापक पोखरेलले भने जस्तो के आउँछ यो खालको हेरौँ त्यो वेब भन्ने पनि त होला नि होइन।
अब अर्को पछाडिको होइन, त्यो नेताको कुरो हो त, त्यो त पत्रिकामा कहीँ प्रकाशित गरिदिनु हुन्छ, फ्लोट गर्नुहोस् न, हेर्नुहोस् न। तर यो लेभलका नेताले स्थायी समिति मिटिङ बस्यो, ल हामी विथड्र गर्ने, मेरो नेतृत्वमा सरकार बनाउने, प्रधानमन्त्रीलाई उहाँले लिएर दिनुभयो।
तर यस्तो नि त कुरो, उहाँले के तर्क दिनुभएको छ अथवा ए माओवादीले के तर्क गरिरहेछ आज भने सहमतिको सरकारको लागि खुट्टा उचाल्या हो, सहमतिको सरकारको सङ्केत देखिएन, त्यसकारण यही सरकारको निरन्तरता राष्ट्रिय सहमतिको।
होइन, सहमति भनेको थिएन, मेरो नेतृत्वमा सरकार बनाउने भने राताराती यो किन परिवर्तन भयो कि अब यो त उहाँहरूको के हो भने विदेशी शक्तिले उहाँलाई केही भन्यो,
किन तपाईँलाई के लाग्छ? हो आधार छ केही
अब आधार त देखियो नि त।
होइन?
नभए हिजो बेलुका उहाँहरूले गाँजा खाएको थियो कि आज बिहान गाँजा खाएको थियो?
मलाई ये माओवादीको तर्क उहाँहरू के भन्नुहुन्छ भने राष्ट्रिय सहमतिको
यी नेता एकै दिनमा कसरी भयो त? यस्तो जुन बचकना काम गर्ने यी नेताले हाम्रो देश कहाँ पुर्याउँछन्?
यो के गरे, हिजोको कुरो ठिक थियो कि आज गरेको कुरो ठिक थियो?
दुईटै भेटिक थियो।
हो के गर्नु पर्थ्यो भन्नुहोस् त।
सोचेर विचार गरेर कुरो गर्नुपर्थ्यो। उहाँहरू के गर्नु, अघि मैले कटपुतली भने नि, कुन अम्लाले चलाइदियो यता चले, कुन अम्लो आयो अर्कातिर चले।
ल ल ल हो कडपुतली।
त्यसैले मेरो त के देखिन्छ भने झुट कुरो बोल्ने जनतालाई एउटा उदाहरणका लागि म अलिकति अगाडि लान्छु। 51 सालमा माओवादीले 40 बुँदे मध्ये 12-15 वटा राष्ट्रियतावाला थिए। एउटा पुरा भयो, कतिजना त्यो पार्टीका प्रधानमन्त्री भए यो देशमा।
40 सूत्री पेश गर्ने बाबुराम भट्टराईजी नै प्रधानमन्त्री हुनुभयो।
अर्को भट्टराई पनि भए, प्रचण्ड पनि भए। अर्को उदाहरणमा ल्याउँछु, खड्ग ओलीले मदन भण्डारीको मृत्यु हुँदा हामीहरूलाई भोट दिएर हामीहरूलाई सरकारमा पुर्याउनुहोस्। हाम्रो सरकार गठन भएपछि मदन भण्डारीको हत्यारा हामी पत्ता लगाउँछौँ, रेकर्डेड छ। उहाँहरूको पार्टीको कतिवटा सरकारमा बसे, उहाँकी श्रीमती अहिले राष्ट्रपति हुनुहुन्छ, त्यो बोल्ने मान्छे प्रधानमन्त्री हुनुहुन्छ। यो देशमा मदन भण्डारीको हत्यारा पत्ता लाग्यो भनेपछि यिनीहरू के हो भने चटके चटक देखाउँछन् जनतालाई, एकछिन बेकुफ बनाउँछन्। हेरिसकेपछि यो जनता पनि भुस्स हुन्छ, यो चटक देखाए सिद्धियो।
हो ल प्राध्यापक पोखरेल, के चटकै हेरेर हो त नेपाली जनताले अहिले पनि?
होइन, मैले चाहिँ त्यसरी हेर्दिनँ। मैले कसरी हेर्छु भन्दाखेरि सबै कुराहरूलाई जे भए पनि अब उहाँले भनेको कुरामा केही आंशिक सत्यता पनि होला, तर म के भन्छु भन्दाखेरि अब चटकै नै भनिहाल्यो, किनभने नेता आखिरमा यिनै हुन्, हाम्रा नेपाली नै हुन्।
यिनै भयो नि चटकै छन् भने चटकै भनौँ नि त, चटक नदेखाऊ भनौँ
तर के छ भन्दाखेरि यिनैभित्र राम्रो कुरा खोज्नु पऱ्यो कि हामीले नि, त्यही भएर किनभने नेगेटिभ मात्रै भएर के हेर्नु त, होइन आलोचनात्मक होइन
भनिन्छ त। ल भन्नुहोस् त, अहिले नेगेटिभ होइन आलोचनात्मक हौ न। ल छ त राम्रो छ भने राम्रो भनौँ होइन। केपी ओलीले के राम्रा काम गरे भन्ने कुरा आइरहेको छ।
होइन केपी
राष्ट्रियताको सवालमा अरू चुपचाप बोलेर दुलोभित्र छिर्थे, उहाँले बोल्नुभयो, अरू बोल्दै बोल्दैन थिए, कमसेकम बोल्नु त भयो, गुड्डी त हाँक्नु भयो, त्यतिसम्म त गर्नु पनि
होइन, मैले ओलीजीलाई त्यसरी नकारात्मक रूपमा 100% रङ भनेर भन्ने व्याख्या म गर्न गरिरहेको छ।
होइन। मेरो प्रश्नले नि भनेन,
मैले भनेको के छ भन्दाखेरि ओलीजीले ट्र्याकमा ल्याउन खोज, तर हाम्रो भनिहालेँ पोलिटिकल सिचुएसन के छ भन्दाखेरि तपाईँको स्थिरतातिर गएको अवस्था छैन।
यो त हामी आफैले लगाएन हो, आफैले अस्थिरतामा गएको होइन।
एउटा सामान्य एउटा प्राइम मिनिस्टर भोलि प्राइम मिनिस्टर भएपछि प्रचण्डजीले के गर्ने भने उहाँले एनालाइसिस गर्नु भएन, प्राइम मिनिस्टर मात्रै हुने कुरा सोचेर उहाँले आउनुभयो नि त, स्थायी समितिमा निर्णय गराउनु भयो या त्यस किसिमको विज्ञप्ति आएर आएको अवस्था। प्राइम मिनिस्टर भएपछि के हालत हुन्छ प्रचण्डजीको भन्ने त उहाँले एनालाइसिस गर्नुभएको छैन। त्यो एनालाइसिस गरेर अगाडि बढ्नु पर्थ्यो। उहाँले भनेको राइट हो के भन्दाखेरि के छ भने त्यो एनालाइसिस गर्नु
तर आज सच्यायो नि होइन, ए माओवादीले यो ठिकै गर्यो कि गलत गर्यो?
होइन, सच्याउन सच्यायो। तर म मेरो चाहिँ व्यक्तिगत धारणा जहिले पनि माओवादीप्रति के छ भन्दाखेरि तपाईँको एउटा माओवादी यस्तो पार्टी हो, विगतमा तपाईँले हामीले हेऱ्यौँ भने यति सङ्गठित पार्टी, यस्तो यङ क्याडर भएको पार्टी नेपालको इतिहासमा न कहिले थिए न भोलि हुन्छन् जस्तो मलाई लाग्छ। त्यो समयको सदुपयोग नगरेर प्रचण्डजीले हराउनु भएको छ कि नेपाली राजनीतिलाई उहाँले पराजयकोतिर उन्मुख गराउनु भयो उहाँले। किनभने त्यो अवसर यस्तो अवसर थियो उहाँलाई जब पहिलोचोटि प्राइम मिनिस्टर हुँदाखेरि त्यो अवसरको सदुपयोग गरेको आज मलाई लाग्छ नेपालको विकास धेरै अगाडि बढ्ने थियो। अब उहाँको अहिले कस्तो भयो, नेपाली जनताले कसरी लिन थाल्यो भन्दाखेरि विश्वासै गर्ने आधार छैन कि उहाँलाई अहिले, किनभने कतिखेर उहाँले उहाँको माइन्डमा परिवर्तन आउँछ र उहाँले के स्टेप चाल्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ उहाँको कार्यकर्ताले पनि बुझ्दैन होला, नेपाली जनताले बुझ्ने कुरा छैन।
तर सुन्नुहोस् त प्राध्यापक पोखरेल, यतिखेर सरकार जस्तो छ तर यसले काम त नगरेकै हो नि होइन। यति महत्त्वपूर्ण बेलामा हेर्नुहोस् त, हामीले प्याराडाइम सिफ्टको अपेक्षा गरिराखेका छौँ।
होइन सबभन्दा हजुर हजुर हजुर
संविधान निर्माणपछिको पहिलो सरकार यसरी असफल हुनु भनेको त यसले सुदूर भविष्यको लागि राम्रो सङ्केत गरिराखेका त होइन नि। हिजो जस्तै गरी मुलुक चल्नुपर्ने थियो भने त किन त्यत्रो परिवर्तनको आवश्यकता हुन्थ्यो र मान्छे किन मारिनु पर्थ्यो? 17,000 मानिस मरेका छन् युद्धमा, त्यसभन्दा 62-63को आन्दोलनमा, अरू विभिन्न आन्दोलनमा मानिस मरे, एउटै धारामा मुलुक चल्नु पर्थ्यो भने त परिवर्तनको के मतलब होइन
होइन होइन, ओलीजीले जुन एटमोस्फियरमा प्राइम मिनिस्टर हुनुभयो नि, जसरी संविधान नेपालमा आयो त्यो कन्टिन्युटी रह्यो त, त्यो एटमोस्फियर रह्यो त, त्यहाँ त्यो वातावरण त्यहाँ कायम रह्यो त, चाहे माओवादीको भन्नुहोस्, चाहे एमाले भित्रकै राजनीतिक कुरा गर्नुहोस्, चाहे काङ्ग्रेसको रोल भन्नुहोस्, तपाईँले त्यो त रहेन नि।
भनेको
जसरी सुशील कोइरालाले जसरी ल्यायो नि सर यो संविधान ल्याउनलाई सहयोग गर्ने,
होइन। हिजो सरकार बन्नुभन्दा अगाडि नाकाबन्दी सुरु भयो काङ्ग्रेसको सरकार रहँदा होइन, त्यसभन्दा पछाडि नाकाबन्दी खुल्यो, तर पनि त जनताले ग्यास पाइराखेका छैनन् नि।
हो हो हजुर कसले
हिजो भारतले नाकाबन्दी गरे भन्नेहरूले आज मैले गरे किन नभने त, भारतले त गरेको छैन, ग्यास त आइराखेको छ, तर जनताको घर दैलोमा पुगेको छैन भने त्यो हिम्मत हुनु पर्यो, मैले गरेको छु नाकाबन्दी भने हुन्छ नि त।
होइन नि आइरहेछ। होइन त्यो फेलियर त होइन, ओलीलाई मात्रै दोष दिएर मिलेन नि। आपूर्ति मन्त्री को छ, गृहमन्त्री तपाईँको को छ, त्यो पनि हेर्नु पऱ्यो नि त।
अनि सुन्नुहोस् न, संसदीय
त्यो जिम्मेवारी त माओवादीले लिइरहेको छैन। हेर्नुहोस्
व्यवस्थामा प्रधानमन्त्री सबै कुराको चाबुक लिएर बस्ने अनि अरूलाई दोष लाउन मिल्छ?
होइन, दोष जिम्मेवारी कुरा मैले गरेको, जिम्मेवारी बोध त हुनु पऱ्यो।
अनि जिम्मेवार प्रधानमन्त्री हुनु परेन? प्रधानमन्त्री सर्वेसर्वा हो कि होइन यो सिस्टममा?
मेजर प्राइम होइन, मेजर प्राइम मिनिस्टरको रोल हुन्छ, अपोजिसनको पनि त केही होला नि त रोल त।
अब अपोजिसनले ग्यास ल्याएको कुरो बाँड भनेर त भनिराखेको छ त, है भन्न
होइन, एउटा पर्टिकुलर होइन नेसन हाँक्ने कुरामा एउटा पर्टिकुलर ग्यासको मात्रै उदाहरण दिएर हामीले हजुर
होइन। मैले एउटा कुरा गर्दाखेरि एउटा उताबाट आएको ग्यास त बाँड्न सक्दैन यो सरकार भने, यो सरकारलाई लायक भन्ने कसरी, नालायक किन नभन्ने, जनमारा किन नभन्ने यसलाई?
हजुर हो, किन यस्तो अवस्था छ? तपाईँको मेकानिजम फेलियर भएको कारण हामी पत्ता लगाउने कि नलाउने?
अनि मेकानिजमको नेतृत्वमा टाउकोमा को छ?
होइन, टाउकोमा भयो, टाउको मान्छेले त डे टु डे गरेर तपाईँको एडमिनिस्ट्रेसन चलाउँदैन नि।
बस्ने किन टाउकोमा? टाउकोमा किन बस्ने? छोडिदिने त्यसो भए सक्षमा आउँछ।
होइन, छोड्नु एउटा त्यो पनि परिस्थिति होला, उहाँले छोड्नु पनि होला, छोड्नु पनि हुन्छ, बाध्य पनि पारिएला। मेरो भनाइ मतलब यति के हो भन्दाखेरि तपाईँको हाम्रो मेकानिजम डिस्ट्रोय गर्नको लागि त विगत 46 सालको कुराहरू हो नि तपाईँहरूले यहाँ उहाँले इतिहास पनि कोही कोट्याउनु भयो, सरकार परिवर्तनका कुराहरू 46 सालदेखि हेर्नुभयो भने टोटल सिस्टम डिस्ट्रोय भएको छ कि नेपालमा।
कसले बनायो भने
कुनै हामी पोलिटिकल पार्टीले बनायौँ, हाम्रो पोलिटिकल नेताले बनाए अनि
अनि दोष कसलाई लाउनु त? हिजो सुन्नुहोस् न, हिजो महेन्द्रले यसो गरेका थिए, हिजो यसो गरेका थिए भनेको लामो समय नेपाली जनताले सुनिसके, आफैले गर्ने बेला खै त भने डाँडो पनि आफ्नो हातमा हुँदा जनता किन बकै छन् भने?
सुनिसके। अहिले ओलीजीले के भन्नु भने म त एकचोटि प्राइम मिनिस्टर भएको तीन तीनचोटि हुने भन्ने उहाँले सट्याइदिनु भयो। अहिले पनि भाषणमा तपाईँले हेर्नुभयो भने त्यो भन्नुभयो। भने मतलब के हो भने एकचोटिमा हुँदा केही हुँदैन, म तिनचोटि भयो भने केही गरौँला भन्ने आयो नि त उहाँको लोभी।
अनि यसलाई सुन्नुहोस्, यस्तो खालको गैर जिम्मेवार कुरो गर्ने होइन, आफू डाँडो पनि लिने, जनतालाई भोकेर राख्ने, अनि यस्तोलाई लोकतान्त्रिक भनिदिनु पर्ने, गणतान्त्रिक भनिदिनु पर्ने, जनताको लेभलबाट हेर्नुहोस् त संरचनागत परिवर्तन त भयो, नाममा माथि टाँस्दैमा हुन्छ।
त्यस कारण होइन, त्यस कारण सिस्टममाथि हान्नु कि हामीले सिस्टममा जुन आयो नि, कुनै पनि सरकार बहुमतमा आउने अवस्था नेपालको इतिहासमा देखिँदैन, किनभने यो तपाईँको समावेशी जुन संविधान बनेको छ या संसद बनिएको छ, त्यसमा के भने सरकार र संसदलाई छुट्याउनु पऱ्यो कि सरकार र संसदलाई छुट्याउनु पर्यो।
अब
यो चरित्रको खेल केही हदसम्म नेपालको राजनीतिमा नियन्त्रण हुने सम्भावना चाहिँ मैले देखेको छु, तर त्यो हुने दिनेवाला यी फेरि यी नै नेताहरूले हुने दिनेवाला छैनन्।
ल नौपानेजी
अब यसको पछाडिको एउटा कारण यो हो भने यो सिस्टमले काम गरिरहेको छैन। यो जुन 61-62 सालबाट हामीहरूले अर्को सिस्टमतिर गयौँ नि,
के मागेका छौँ र अरू सिस्टममा
अहिले यो जे जे अपनायौँ हामीहरूले यो गणतन्त्र र अहिले यो जुन 7 महिना भयो संविधान आएको,
भनेको गणतन्त्र अपनायो, यसो भन्दै गर्दा के हिजो राजतन्त्रले चाहिँ काम गरेको थियो?
अहिले योभन्दा बेटर गरेको थियो।
आधार भन्नुहोस् त,
आधार भन्नुहोस् 46 साल यता र उता, पूर्वाग्रह भन्दिनँ, 46 साल अगाडि होइन म भन्छु नि, 46 साल अगाडि नेपालमा कति विकास भयो, कति बजेट थियो, कति विदेशी पैसा आयो, 46 साल यता कतिवटा विकासका संरचना बने, कति विदेशी पैसा आयो र अहिले विदेशी लोन कति छ।
पूर्वाग्रह के हो त? तपाईँको दृष्टिदोष
त्यतिखेर हाम्रा नेताले 46 सालमा मैले सुन्दा, म विद्यार्थी हुँदा सुन्थेँ, के भन्थे भने एउटा मान्छे जन्मने बित्तिकै 7,000 ऋण टाउकामा बोक्नुपर्छ, अहिले 19,000 छ।
बोकेर जन्मन्छ,
त्यतिखेर संरचना कति बने हामीको अगाडि छन्। त्यतिखेर बनाएका संरचना हामीहरूले उद्योग कल कारखाना मात्रै 30वटा बेच्यौँ।
निजीकरणको नाममा बेचियो,
अब भन्नुहोस् यतिखेर कतिवटा राजमार्ग बने? ल प्रचण्ड राजपथ एउटा बनाए भए महेन्द्रले जसरी बनाए हुन्थ्यो नि, खड्गौली राजपथ बनाए भए पनि हुन्थ्यो नि। कतिवटा विदेशी के अरे बिजुलीका प्रोजेक्ट बने। 46 सालमा 1 घन्टा नेपालमा होइन, 1 घन्टा लोड सेडिङ थिएन, भयो के
केही पनि नभए हो त? होइन होइन, सुन्नुहोस् न, त्यतिखेरको उपभोग पनि त कम थियो नि, जनसङ्ख्या पनि, बिजुली घट्या त होइन नि बालकृष्णजी, बिजुली उत्पादनको कुल उत्पादन त घट्या छैन नि त अहिले,
होइन? उपभोग कम हुने बिजुलीकै भन्नु ठिक छ, बिजुली कति मेगावाट हिजो थियो होइन? कुल उत्पाद बढाउनु पर्यो नि त।
होइन? बढाउने प्रयासमा छौँ, विभिन्न खालका राष्ट्रिय गर्वका।
तपाईँ चाहन्छुन् होइन चाहन्छुन् आदमी बराबर बराबर शासन गरिसक्यो। पञ्चायत व्यवस्थाले गरेको शासन र बहुदलीय व्यवस्थाले गरेको शासन बराबर भयो। अब हामी तुलना गरौँ, हिजो कहाँ थियौँ हामी?
तर यसको अर्थ हिजोतिर फर्किने भन्ने हो कि आजको पनि खराब छ, अब निकै राम्रो भविष्यतिर जाने भने?
होइन हिजो फर्किने भनेको होइन, तुलना गर्ने भनेको। तुलना गर्दा हामी बेटरतिर गयौँ त। र उदाहरणलाई म तपाईँलाई उदाहरणलाई म दिन्छु,
तर दुईटा तर्क आउँछ नि, केही मानिसहरू हिजोकै ठिक ठिक थियो भनेर उता फर्क्यौँ भन्ने, केही होइन आजकै ठिक छौँ भन्ने, अगाडि जान नखोज्ने।
होइन अब म अलिकति उदाहरण दिन्छु तपाईँलाई। एउटा मान्छे 100 डिग्री ज्वरो हुँदा डाक्टर कहाँ गएर औषधि खान थाल्यो, त्यो बिरामीको त औषधि खाएपछि ज्वरो घट्नुपर्छ, 100बाट 102, 103, 104 पुग्यो। अब भन्नुहोस् त्यो औषधिले काम गर्छ? केही समस्या समाधान भयो नेपालका?
भएनन्,
झिक्दे गाँड भनेको थप्दे गाँड हो, के समस्या भयो समाधान?
केही हुँदै भएनन्, केही भएनन्।
केही पनि भएन, केही पनि।
आधार भन्नुहोस् त,
अब भन्नुहोस् भारतले नाकाबन्दी लगायो, चीन सन्तुष्ट थिएन, लागेको थियो, तर त्यतिखेर भोग्यो नि नाका के अरे भुइँचालो 45 सालमा पनि आएको थियो, अहिले भुइँचालोलाई दोष दिने।
लाथेन पहिला, पहिला पनि त लाथ्यो नि। अनि
मैले के देखिराखेको छु भने
नौपानेजी सुन्नुहोस् न, संरचनागत परिवर्तन जनजीविकाको प्रश्नमा हेर्दाखेरि जनअपेक्षाकृत रूपमा भएन होला, भएन होला।
के भयो त? भयो एबिसी भन्नुहोस् न, बिजुली कति बन्यो?
तर यसको अर्थ हामी के अगाडि बढेकै होइनौँ त?
अगाडि बढेकै छैन, जस्तो पटक्कै होइन।
पटक्कै होइन भन्ने दृष्टिदोष तपाईँलाई छ होइन?
किन? त्यस 46 साल यता कति मेगावाट बिजुली बन्यो, 46 साल यता कतिवटा नयाँ राजमार्ग बने, 46 साल यता कतिवटा कल कारखाना खुले, के बाँकी त?
तपाईँ भौतिक कुरा मात्रै नहेर्नुहोस् न, जस्तै विभिन्न
अरू त तपाईँको टेलिफोन आए होला नि, यी त संसारको टेक्नोलोजीबाट आए, हाम्रो सरकारको केही पनि भूमिका छैन। हाम्रो सरकार कति गरिबी उन्मूलन भयो, हुनु कतिले रोजगारी पाए,
भनेपछि पुरै पुरै असफल
देखियो त असफलता। र त्यसमा पनि 46 साल अगाडि त एउटा प्रधानमन्त्री 3-4 वर्ष चल्थ्यो।
तपाईँको तर्क।
अब यो जुन तपाईँको 72 सालको अहिले संविधान ल्याउनु भयो, कहिल्यै पनि नेपालमा बहुमतको सरकार हुँदैन, सधैँ यही झगडा चलिरहेको छ। र संसारमा जुन देशमा विकास भयो, एउटा मान्छेले 10 वर्ष 15 वर्ष शासन गरो भने विकास भयो। अमेरिकै उदाहरण ल्याउँ,
30 वर्ष राजा महेन्द्रले शासन गरे हुन् नि, खै त के भयो?
भयो त।
गरिब तपाईँको कतिवटा चाहिँ तपाईँको मोहीलाई जग्गाधनी बनाइयो,
अब
अर्को राजमार्ग बन्यो त्यतिखेरको अवस्था हो कि होइन?
नौबानीजी, अब तपाईँ तुलनात्मक रूपमा केही दाबीहरू गर्न सक्नुहुन्छ।
अनि कति बिजुलीका आयोजना बने र नेपालमा राष्ट्रियता कतिखेर संरक्षण भएको थियो, त्यतिखेर तपाईँको संसारमा नेपालको हैसियत कहाँ थियो?
कालापानी त्यतिखेरै बेचियो होइन?
आउनु पऱ्यो नि त, फिर्ता ल्याउनु पऱ्यो नि त, ल्याउनु भयो।
अनि किन राजा महेन्द्रकै पालामा सबैभन्दा बढी राष्ट्रवादी राजा महेन्द्रकै पालामा किन त्यसो भए?
अनि सुस्ता ल्याउनु भयो।
यता विरोध गर्दै गर्दा उताका गल्ती पनि नछोपौँ, यताका गल्ती छोप्ने नाममा उताको राम्रा कामलाई पनि नछोपौँ के?
होइन होइन, ठिक छ, बुझेँ मैले, हिजो गल्ती थियो भने सुधार गरौँ न त।
नौबानीजी, दुवै काम नगरौँ, यताको गल्ती छोप्नको लागि उताको गल्ती नदेखाउँ, उताको पनि राम्रा कुरालाई स्वीकारौँ, यताको पनि राम्रा कुरा स्वीकारौँ, दुवै कुरो लिएर अगाडि बढौँ हामी।
तर हो तर अब मैले यो जुन 72 सालबाट आएको संविधान भन्दैछु नि, यो संविधानले यो देश चल्दैन। किन? कहिल्यै पनि बहुमतको सरकार हुँदैन।
कुन ल्याउने त अब? 46 47कै ल्याउने त?
योभन्दा त धेरै राम्रो थियो त्यो संविधान।
15-19कै राम्रो थियो होला अझ।
त्यो जाने भए त्यो यो के हो भने संविधान साध्य होइन, साधन हो।
तर साधन राम्रो चाहिन्छ नि।
एकछिनलाई 47 सालको संविधान हुँदा 50 सालमा माओवादी जतिखेर द्वन्द्वमा गएको थिएन, नेपालको आर्थिक वृद्धि दर 8% थियो 50 सालमा। अहिले आर्थिक वृद्धि दर 0.77 छ।
तर त्यसको वितरण पनि हेरौँ न, त्यसको वितरण कता थियो त्यो पनि हेरौँ न।
अहिले वितरण भन्दा पनि पहिले जम्मैको वृद्धि हुनु पर्यो नि।
होइन, वृद्धि भएपछि वितरणलाई पनि जोड दिनु पर्यो। अबको समावेशी लोकतन्त्रमा त्यो कुराको महत्त्वपूर्ण प्रश्न भइराखेको छ।
हो, अब समावेशी लोकतन्त्र 601ले पाए होला नि, संसार तपाईँ देशभरिका गरिब हेर्नुहोस् त।
ल ल ल, प्राध्यापक पोखरेल, म तपाईँ कहाँ आएँ। के बालकृष्ण नौबानीजीले भने जस्तै हामीसँग अँध्यारै अँध्यारो हो त?
होइन, उहाँसँग म त्यसरी खण्डन त गर्दिनँ, तर म के भन्छु भन्दाखेरि त्यसरी हामीले हेर्न मिल्दैन। डिमान्डको कुरा हेर्नु पऱ्यो कि तपाईँको जुन बेलाको कुरा उहाँ गर्दै हुनुहुन्छ त्यो बेलाको माग नै धेरै कम थियो र लोड सेडिङ कम हुन्थ्यो। अहिले आएर के भयो भने माग अनुसारको हामीले आपूर्ति गर्न नसकेको अवस्था बिजुलीको कुरा।
तर हामीले उत्पादन गर्नु पर्थ्यो नि, बढाउनु पर्थ्यो नि, पटक्कै गर्न सकेनौँ भन्ने उहाँको तर्क रह्यो नि।
तर उत्पादन भएको छ नि त तपाईँको अहिले प्रत्येक घर तपाईँले हेर्नुभयो भने सबै जिल्लाहरू सडक सञ्जालबाट जोडिएका छन्। पिच भएको छैन होला, एउटा ठाउँमा छ, तर गाडी त कुदेका छन् नि त। त्यसमा भएको छैन भनेर चाहिँ हामीले मिलेन त्यसरी, किनभने अहिले तपाईँले हेर्नुभयो भने त्यस बेला तराईका पनि धेरै सदरमुकामहरू जोडिएका थिएनन् रोडबाट। तर अहिले चाहिँ के जोडियो
ल ल ल, 46 यता केही भयो होला। यहाँ बालकृष्णजीले भने जस्तै यो अन्त के भइराखेको थियो विश्वमा, त्यसको प्रभावले पनि धकेलिँदै धकेलिँदै, जस्तै मोबाइल सेवाकै कुरा गर्दाखेरि अरू कुरा गर्दाखेरि के विकास त भयो होला, तर त्यतातिर नजाउँ। 62 63 यताकै कुरा गर्ने हो भने र संविधान निर्माण यताकै कुरा गर्ने हो भने त पुरानो ढर्रा के शासन र शोषणको शैली त एउटै हो नि, होइन?
त्यो त अब होइन, सबै त कसरी भन्न सकिन्छ, सबै त यसरी एउटै शैली बनाएर एउटै लाइनमा त टुङ्ग्याउनु भएन। तर के छ भन्दाखेरि केही हदसम्म प्रवृत्तिहरू चाहिँ त्यो प्रवृत्ति चाहिँ छ नेताहरूमा, त्यो प्रवृत्ति देखिन्छ है, नदेखेको चाहिँ होइन।
त्यस्तै देख्छौँ त हामी, राज्यको प्रवृत्ति त्यस्तै छ, उसको दृष्टिकोण त्यस्तै छ। ल छिटो आउँछ है त नौबानीजी,
तर के छ, तर मेरो भनाइ के हो भन्दाखेरि तपाईँको भन्दाखेरि यो ग्रेजुअल चेन्ज हुने कुरा क्या तपाईँको, किनभने बिस्तारै हुन्छ कि।
बिस्तारै हुन्छ।
अब संविधान ठिक छ, एउटा एक्सपिरियन्स आयो, उहाँले भन्नुभयो कि भने चल्दैन
होइन, आजभन्दा 15 वर्ष अगाडि दक्षिण कोरियालाई हामी चामल पठाउँथ्यौँ। आज हाम्रा युवाहरू दक्षिण कोरिया जानको लागि तछाड र मछाड गर्दै लाइन बस्छन् राति 1 बजेदेखि, अनि बिस्तारै हुन्छ भन्ने
होइन, कमिटमेन्ट नेताहरूको कमिटमेन्टमा केही कमी कमजोरी रहेको अवस्था छ है। तर के छ भन्दाखेरि
केही नभनौँ न। प्राध्यापक डाक्टर साहबहरूले यो देश बिगार्नमा तपाईँहरूको पनि भूमिका छ कि सत्य र सत्यमा जोड जोड भनौँ न तपाईँ।
होइन, हाम्रो पनि अब कि हामी होइन, हामी चुप लाएर सुनेका छौँ, त्यही भएर हामी दोषी छौँ, नभएको चाहिँ होइन होला, त्यो म पन्छिनै चाहदिनँ।
अनि गलतलाई पनि ठिकै छ ठिकै छ भनिदिने के, यसले पनि बिग्रियो भने ल गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मत सबैले गरौँ त एकचोटि एक दिन यो मुलुकमा के हुन्छ?
तर के छ, ठिकै छ होइन, ठिकै छ होइन, यो स्थितिमा होइन। मैले सुन्नु न, अब हामी सुन्न होइन, हामी कोरियनलाई बनाएर त प्राइम मिनिस्टर बनाउन सक्दैनौँ नि देशमा, या हामीले राम्रो
होइन, हाम्रै प्राइम मिनिस्टरमा राम्रो छान्न सक्छौँ नि त, गलत रहेछ भने त्यसलाई गलत त्याएर अर्को ल्याइरहन सक्छौँ त, बरु परिवर्तन छिटो छिटो होस् र कसरी काम गरी देखाओस्।
होइन, त्यो पनि आउँछ दिन, त्यो पनि आउँछ, हामी एकदमै हताशमा जानु हुँदैन।
ए ल आउँछ है, कहिले आउँछ अब नौबानी?
हजुर होइन, डेफिनेटली छिटै आउँछ यो।
हजुर, अब यो कस्तो भयो भने होइन, पञ्चायतको समर्थन गरेँ होइन मैले,
अलिकति पञ्चायतको समर्थन गर्नुभएको छ। सुन्नुहोस्, पञ्चायत र हामीले नै भोग्यौँ पञ्चायत र अहिले 46 यता 47 यता र 62 63 यता हेर्दाखेरि शासन र शोषणको शैलीमा फरक छैन भन्यो भने
मान्छे मात्रै फरक भयो, मान्छे फेरिए, अनुहार फेरियो, प्रणाली त यो
हिजोकै अलिक अगाएका जुगाहरू ठिक थिए, भोको जुगा बढी आयो भन्ने हो।
होइन। यस्तो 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 हो। हिजो धेरै थोरै जुका थिए, अहिले धेरै जुका आए, अगाइसकेका थिए, अहिले धेरै जुका आए।
अलि अगाइसकेका थिए, पङ्चुस थिए, अहिले भोका जुगा बढी आयो।
हिजो एउटा राजा थिए, एउटा आँपको फल खान्थे, अहिले 100-600 राजा आए, बगैँचै सिद्ध्याइदिए।
तर तपाईँलाई म एउटा उदाहरण दिन्छु नौबानेजी, पछिल्लो समय खुमबहादुर खड्काजीले भ्रष्टाचार गर्नुभयो भनेर अदालतले भन्दाखेरि उहाँले आफू शासनमा रहँदा कति भ्रष्टाचार गर्नुभएछ त भन्दा 6 करोड गर्नुभएछ, 6 करोड है।
हजुर,
तर पूर्व राजा ज्ञानेन्द्रले आफ्नो वर्षभरिको उहाँले भत्ता बढाएको एक वर्षको 68 करोड।
अब त्यसको जवाफ उहाँले दिने हो
एउटाले तपाईँले के भन्नुभयो, भ्रष्टाचार दुई चारजनाले गरे 6 करोडको होइन न, यहाँ हिसाब किताब गर्न लाग्यो, मैले जवाफको कुरा गरिनँ। 6 करोड 6 करोड 6 करोड 6 करोड 6-7 जनाले गर्दा पनि 68 करोड बल्ल बल्ल पुग्छ।
होइन।
तर प्रत्येक वर्ष एउटा परिवारले विभिन्न खालको मसँग शक्ति छ, मसँग यो छ भन्दै दाबी गर्दै राज्यको ढुकुटी त खाइरहेको हो नि।
अब अहिले 46 साल यता सार्वजनिक जवाफदेहीमा पदमा बसेका मान्छे अहिले सम्पत्ति छानबिन गरौँ, त्योभन्दा कम छैन।
अनि
एकछिनलाई भनौँ, त्यतिखेर हामीहरूले पनि सुनेको 62 63 सालमा पनि 46 सालमा पनि सुन्यौँ, नेपालका राजाले विदेशमा लगेर पैसा राखे, हामी ल्याउँछौँ, तर पैसा त आएन। तर हाम्रा देशका नेताको सिङ्गापुरमा पैसा छ कि अरे, फेरि उसमा चाहिँ पैसा छ भन्ने पत्र पत्रिकामा आयो, अहिले पानामामा आयो, त्यो छानबिन
पानामा पेपर्समा छैन, छैन, फेरि नेपालको स्पष्ट आएको छैन।
होइन, नेपालका आएकै व्यापारीका नाममा पछाडि चाहिँ नेताहरू छन् भनेर अरू उसमा अर्को देशमा हो छानबिन भयो त, छानबिन गरौँ न।
त्यसो भए यसो गरौँ न त, रोकौँ यसलाई पनि रोकौँ न।
र मैले एउटा सार्वजनिक रूपमा हाम्रा यो देशका अहिलेका शासक र 46 साल यता बसेका जवाफदेहीका पदका मान्छेलाई के भन्छु भने उहाँहरूले भ्रष्टाचार गरेका छैन भने एउटा सम्पत्ति छानबिन आयोग बनाऊ।
भयो, मनी लन्ड्रिङ छ त।
मनी लाउन्ड्रिङ भने आयोग बनाऊ न। मनी लाउन्ड्रिङ त के हो भने उहाँ अन्तर्गतका कर्मचारी हुन्, कसको हिम्मत? हिजो भन्नुहोस् न, माओवादीका लडाकालाई दिएको पैसा आधी हिनामिना भयो भनेर यहाँ चाहिँ प्रश्न उठ्यो, त्यो कारबाही त अगाडि बढेन, किनभने उहाँले नै नियुक्ति गरेको अख्तियारको प्रमुख हुनुहुन्थ्यो। यहाँ समस्या के छ भने नियुक्ति गर्ने चाहिँ आफ्नो त एकदम दाता हुन्छ, त्यसलाई त छुन पाइएन। अहिले एउटा आयोग बनाऊ, कसको सम्पत्ति हिजो स्रोतबाट आयो त्यो सम्पत्ति अहिले कहाँ छ, छानबिन गरौँ न त्यसलाई। र तमाम हाम्रो देशको बजेट, विदेशबाट आएको पैसा 46 साल यता आएका नेताले भ्रष्टाचार गरेर देशदेखि लिएर विदेशमा राखे, त्यही कारण अहिले पनि हामी गरिब भइरहेका छौँ।
ल होइन, त्यो गरौँ भन्ने त कुरो भयो, अब गर्ने चाहिँ कसले हो होइन?
हो गर्ने त्यो सत्तामा बसेर त्यसले खाएको छैन भने।
अब बढी आज अलि सरकार परिवर्तनकै कुरातिर जाउँ। यतिखेर प्राध्यापक पोखरेल, सरकार परिवर्तन आवश्यक थियो कि थिएन?
अहिले जरुरी छैन, तुरन्तै जरुरी छैन।
कारण के?
होइन, के छ भने अलिकति बिस्तारै अहिले नाका बुझ्नु न, नाका भुइँचालो र नाकाबन्दी पछिको अवस्था
होइन, सरकारले के गर्न सकेन भने सुन्नुहोस् न, जनताले यतिखेर अलिक बढी नै अपेक्षा गरे हो पनि, अपेक्षा गर्ने संविधान निर्माण भइसकेपछिको पहिलो सरकार, नाकाबन्दी छैन तर पनि ग्यास वितरण गर्न सक्दैन, पेट्रोल वितरण गर्न सक्दैन, भ्रष्टाचार यस्तो हदसम्म बढाएको छ, मूल्यवृद्धि हेर्नुहोस् त, तरकारी किन्न निस्कनुहोस् न कस्तो छ अहिले मूल्यवृद्धि होइन? त्यसपछि बिचौलिया तन्त्र, तस्करी तन्त्र, यो कालाबजारी, यो के भइरहेको छ?
होइन,
उप प्रधानमन्त्री भन्नुहुन्छ कालाबजारीले देशलाई असहयोग गरे, यो हदसम्मको यो सरकारलाई अनि परिवर्तन गर्नु पर्दैन भन्नुहुन्छ तपाईँ, कुन चाहिँ शास्त्रमा टेकेर भने छ?
गैर जिम्मेवारी पनि होइन। त्यसरी नहेर्नु न, मैले के होइन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मैले के सरकार परिवर्तन गर्नु हुँदैन भन्ने सेन्स कि सरकार परिवर्तन पछिको अवस्था के होमवर्क भएको छ भन्ने कुरा मेरो क्वेसन त्यहाँ आउँछ कि हो।
हुनु पर्यो नि, भएन भने किन गर्ने परिवर्तन?
त्यो भएपछि मात्रै सरकार परिवर्तन गर्नु भनेको। फेरि यही पाराले यस्तै पाराले प्रचण्डजी प्राइम मिनिस्टर भएर यही खाले गर्ने हो भने त सरकार परिवर्तन किन गर्नु पर्यो? सरकार परिवर्तन पछिको अवस्था के भनेर नेताहरूले भन्ने किन नभन्ने? किन प्रचण्डजीले भन्नु पर्यो, देवाजीले भन्नु पर्यो? सरकार परिवर्तन पछि हामी यो वेमा होइन, त्यो हाइपोथेटिकल कुरा हो।
सक्छु भनेर भने त होला नि, हामी योभन्दा राम्रो यो अहिले गर्न नसकेका काम हामी गर्छौँ भने होला नि।
यति छिटो यो डेभलपमेन्ट भएको छ नि, त्यो अवस्थामा यो प्लान भएको छ भन्ने कुरा पनि छैन,
भनेपछि स्पष्ट कार्ययोजना र कार्य एउटा ठोस कार्यविधि नभइकन सरकार परिवर्तन आवश्यक छैन, नत्र यो ल नौपानजी, सरकार परिवर्तन अहिले आवश्यक हो थियो कि थिएन?
गर्नु छैन। एक्ज्याक्टली त्यसो
अब यो के छ भने परिवर्तन भए पनि केही हुनेवाला छैन। यहाँ सरकार परिवर्तन हुँदा हजार मान्छेलाई असर पर्दो रहेछ। हजार मान्छे खाइपिई आएका मान्छे बाहिर पर्दा रहेछन्, हजार मान्छे खाने ठाउँमा पुग्दा रहेछन्। जुनसुकै सरकार आए पनि जनताका लागि केही सरोकार छैन,
के चाहिँ ठिक हुन्छ? राजतन्त्रै आए चाहिँ ठिक होला र?
त्यो मैले भनिनँ। तर नेपालमा राजा धर्मनिरपेक्ष हुँदैन, सङ्घीयता हुनु हुँदैन, राजतन्त्र चाहिन्छ भन्ने नेपाली काङ्ग्रेसको क्यान्डिडेट महामन्त्रीमा जितो। कारण के? कारण होला नि त केही। र हिजोको आन्दोलनमा होइन, हिजो आन्दोलनमा यो प्रश्न उठेको थियो।
कारण उहाँको विरासत पनि हो होइन?
नेपालमा जै 62-63 सालमा गिरिजा प्रसाद कोइरालाले संसदको पुनर्बहाली ल्याउँदा यो कुरो त उठेको थिएन। त्यही राजाको अगाडि शपथ खाएका गिरिजा प्रसाद कोइराला उनीहरूले राजा विदा गरे। थियो आन्दोलनमा माग, धर्मनिरपेक्ष माग थियो।
किन थिएन? राजा विरुद्ध राजा फाल्नुपर्छ भन्ने माग त नौपानेजी त्यो सडकमा लागेको नारा थियो।
होइन होइन, धर्मनिरपेक्षको माग थियो, धर्मनिरपेक्ष माग थिएन। सङ्घीयता कहाँबाट आयो? यस खालको सङ्घीयता यो के हो भने देश बिस्तार बिस्तार हामी समाप्त पार्दैछौँ। देश समाप्त पार्न धर्म सिद्ध्याउनुपर्छ।
कसरी धर्मनिरपेक्षताले, गणतन्त्रले, सङ्घीयताले देश कसरी खत्तम हुन्छ?
खोइ हेर्नुहोस् न उदाहरण, 61बाट हामी कता जाँदैछौँ? 8% वृद्धि दर भएको देशमा 0.77 पुग्यो। अग्रगमन कि प्रतिगमन भयो?
यो तपाईँले विविध कारणले गर्दा, नाकाबन्दीले गर्दाखेरि, त्यसपछि भूकम्पको कारणले गर्दाखेरि।
हामी आर्थिक है मुख्य देशको सबभन्दा नाकाबन्दी त छोडिदिनु, 3 महिना नाकाबन्दीले किन तेल ल्याउनु भएन? किन अरू देशबाट ग्यास ल्याउनु भएन? भारतलाई किन नाकाबन्दी दोष दिने? तपाईँलाई यहाँ तेल खोज्नलाई के आपत्ति थियो? नाकाबन्दी गरौँ, अहिले तेल खोज्नुभयो, खोज्नु भएन। अब अरुण आयोजना विदेशलाई दिएर, पञ्चेश्वर विदेशलाई दिएर भारतबाट बिजुली ल्याएर परनिर्भर कति बढ्छ?
अहिले योजना खड्गले अघि भर्खर भन्नुभयो म 2 वर्षमा लोड सेडिङ अन्त्य गर्छु। कहाँबाट अन्त्य गर्नुहुन्छ?
एक वर्ष, एक वर्ष भन्नुहुन्छ, एक वर्ष भन्नुहुन्छ।
भारतबाट बिजुली ल्याएर। होइन, भारतबाट बिजुली ल्याएर। हाम्रो देशको अरुण आयोजना तपाईँको विश्व ब्याङ्कले र जर्मनीले हामीहरूलाई अनुदानमा बनाइदिँदै थियो। किन अरुण आयोजना रद्द भयो? किन पञ्चेश्वर बन्दैन? र नेपालका कर्णाली किन विदेशीलाई दिइन्छ?
त्यही त, यी प्रश्नहरू सोधेर यही दलका नेताहरूलाई उत्तरदायी बनाउनु पर्यो नि त हामीले, होइन?
होइन, उत्तरदायी बनाउनु। यस प्रकृतिका अघि मैले भने नि, बिरामीको अगाडि दुईटा विकल्प हो। अघि मैले भने 100 डिग्री ज्वरो हुँदा डाक्टरमा गएको बिरामी झर्दैछ, डाक्टर फेर्नु पर्यो कि मृत्युवरण गर्नु पर्यो?
ल यसको विकल्प भन्नु त सिधा, यसको विकल्प के?
बिरामीका अगाडि एउटा डाक्टर कहाँ तपाईँ जानुभयो, रोक्नेको भएन।
अहिले यहाँ प्रहलाद पोखरेलले भन्दै हुनुहुन्थ्यो नि, सुन्नुहोस् त, यतिखेर दलको विकल्प दलै त हो नि, होइन? को
दल होइन मान्छे।
होइन होइन, यही मान्छे त दल भनेको मान्छे हो नि।
र नेपालमा सबभन्दा तानाशाही चाहिँ दल भए, न सिस्टममा चल्छन्।
सुन्नुहोस् सुन्नुहोस् नौबानीजी, उदाहरणका लागि ल अघि यहाँ कुरा आयो नि, होइन? केपी ओलीजीको सरकार ढालेर प्रचण्डजी आए पनि के गर्नुहुन्थ्यो भन्ने कुराको स्पष्ट कार्यविधि भएन भने त केही पनि हुँदैन।
त्योभन्दा पनि म सिस्टममै जाँदैछु। मेरो एकछिनलाई भनौँ न, हिजो राजाले 47 सालको संविधान अथवा पञ्चायतमा केही मान्छे मनोनित गर्थे, त्यो अहिले मनोनित पार्टीलाई दियो।
सिस्टम पनि त मान्छेले बनाउने हो नि।
हिजो राजाले सभासद अथवा त्यतिखेर सदस्य अथवा संसद बेचेको कहीँ पनि प्रश्न आएन। तर यहाँ त एउटा सभासदले 8 करोडमा मैले किने भनेर सार्वजनिक रूपमा अभिव्यक्त गर्छ। नेपालमा कानुन छैन। पदका लागि पैसा कसैले लिन्छ र पदका लागि पैसा दिन्छ र समानुपातिक जति सदस्य छन्
यसको अर्थ के? यसलाई सच्याएर अगाडि जाने कि हिजो कसैले गरेको सही थियो भन्ने सच्याउँ न, त्यसको लागि आवाज उठाउँ,
होइन, त्यो त हामी फेरि सच्याउने होइन, त्यसलाई राख्दैछौँ हामी, सच्याउँदै होइन। यो त होइन, यो समानुपातिक भनेको त नेताहरूको दोहोन गइरहेछ।
यो यसलाई अन्त्य गरौँ, यसलाई सिस्टममा राखौँ।
एउटा श्रीमतीहरूलाई पठाउने ठाउँ, आफू चुनाव हार्यो भने श्रीमतीलाई पठाएर तलब भत्ता खाने, केही प्रेमिका पनि गएका छन्, अर्को बाँकी बेच्ने। यहाँ ठुल्ठुलो धनाढ्य मान्छेहरू स्कुल कलेज चलाएर बसेका मान्छे सभासद गइरहेछन्। त्यस पछाडिको कारण के?
पैसा
जम्मै बिक्रीमा छ। जुन देशमा संविधान बनाउने, कानुन बनाउने ठाउँ खरिद बिक्रीबाट जान्छ,
छ भने नौबानेजी समस्या छ, समस्या छ। यसको अर्थ के? सबैतिर अँध्यारो छ, केही पनि हुँदैन भनेर निराशावादतिर जाने कि यहाँ यहाँ समस्या छ, योलाई सच्याउँ भन्दै सुधार्ने गर्नु पर्यो नि त।
भयो के त? हो, सुधार भयो त, सुधार भयो त। खोइ त यो संविधान, यही संविधानमा सुधार गर्ने, अब चेन्ज गर्नुपर्छ।
भएन भने के गर्ने? नगर्ने? के चेन्ज गर्ने?
तपाईँ एउटा के बुझ्नुहोस् भने, एउटा बाटो हिँडिसकेपछि बाटो अन्तिम भयो भने त्यो त नेपाली काङ्ग्रेसका महामन्त्रीले भनिसके परिवर्तन गर्छु भनेर।
सिधै सिधै भनौँ, गणतन्त्र परिवर्तन गर्ने, तपाईँ त्यो भन्दै हुनुहुन्छ? एउटा कुनै अमुक व्यक्तिले त के भन्यो भन्ने कुरा नगरौँ न।
हो, उनैलाई जनताले चुनाव जितायो।
त्यो कुरा गर्ने हो भने त गणतन्त्रको माग गरेर गएका आफ्नो घोषणापत्रमा लेखेकालाई बढी जितायो नि त संविधान सभामा।
त्यो त फेरि त्यो सधैँ होइन, 46 साल 36 सालमा निर्दललाई पनि त जिताएको थियो नि।
अनि
सधैँ हुँदैन जनमत स्थायित्व। हिजो
अब जाउँ न त चुनावमा, जाने भनेको त चुनावमा हो नि।
प्रचण्डलाई पहिलो पार्टी बनाउने जनता अहिले प्रचण्डलाई कति 80-82मा झारो नि।
अब जाने भने त जनमतमा जाने हो नि त। होइन होइन नौबानेजी, शशाङ्क कोइरालाजीले जित्नुभएको अर्थ लिएर तपाईँ के अब फेरि गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा जनता छ भन्नु त तपाईँको तर्क यहाँनिर मिलेन।
तर यो के हो भने होइन
यसको अर्थ त संविधान सभाको निर्वाचनमा गणतन्त्र र धर्मनिरपेक्षता भनेर जानेहरूलाई जिताएको छ नि त 90-95% त।
होइन ठिक छ, तर केही गर्ला भनेर जिताएको नि, गरे त त्यो एकछिन जाउँ न निर्वाचनमा, त्यो कुरो इस्यु लिएर जाउँ।
अनि होइन गरेन भने जाउँ निर्वाचनमा। अब कुरो नै आएको थिएन, संसद विघटन गरेर मैले जोडेँ,
तर के भयो भने अर्को एउटा हेरौँ, तपाईँ संविधान बनाउनलाई 601 सभासद, संविधान बनाएपछि किन चुनाव नगर्ने, किन 601ले खाएर बस्ने? यो संविधान अहिले कार्यान्वयन गर्ने त सरकारले गर्छ, सरकारले गर्छ।
कार्यान्वयन गर्नु परेन, संरचना बनाऊ, कहाँको निर्वाचन गर्ने, कहाँ गर्ने निर्वाचन भने सङ्घीयतामा गर्ने जाँदा नै बाँकी छ।
यो के हो भने यो छ नि हाम्रो नेपालीमा उखान छ नि, यो सुत्केरीको न्यु गरी टाउको मैले खाएँ हो। सधैँ किन कानुन बनाउनुहोस् न,
अहिले कसरी निर्वाचन हुन सक्छ तपाईँ भन्नुहोस्? सङ्घीयतामा खै गएको हामी
बनाउनु पऱ्यो नि त कानुन, कसले रोक्यो त?
बनाउने प्रयास नै छ नि त, 300 भन्दा बढी लाग्छ, केही वर्ष भन्दैछ
कति कति लाग्छ आखिर जम्मै। अब यो बहाना बनाएर खाने हो।
हो। ल पोखरेलजी भन्नुहोस् त, के यो सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने सब प्रयोग गर्नुभयो?
होइन, अब होइन, त्यसो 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 भन्न मिल्दैन। किन मैले अघि पनि के भनिसकेँ भन्दाखेरि संविधान बनेको छ, यसको प्र्याक्टिकल वेमा यो भनौँ न कि व्यवहार पनि लागु भएको छ।
होइन, एउटा यथार्थ हिजो विभिन्न नाम गरेर आफूलाई विष्णुको अवतार बनाइ खाएर बनाएर होइन त, हिन्दू धर्ममा त अझ त्यो खाना खानुभन्दा अगाडि औषधि हाल्ने के भन्छ, त्यहाँ पनि राजालाई चढाउनु पर्नेसम्म बनाएर कसैले खाइरहेको थिए। त्यो स्कुलमा हुर्केका मान्छेहरू पनि छन्, पञ्चायती स्कुलमा आफूलाई प्रजातन्त्र भन्ने र प्रजातन्त्रले जनताको मागलाई कसरी सम्बोधन गर्यो हेर्ने हो भने देखिन्छ कि होइन, जनताका जायज मागलाई प्रजातान्त्रिक र लोकतान्त्रिक भन्ने सरकारले कसरी डिल गरिराखेको छ।
छन्।
पछिल्लो उदाहरण मधेस आन्दोलनलाई हेरौँ न, उसले जनताको असन्तुष्टिलाई कसरी सम्बोधन गर्न खोज्छ भन्ने कुराले नै ऊ प्रजातान्त्रिक छ कि छैन, लोकतान्त्रिक छ कि छैन कुरा निर्धारण गर्ने हो नि।
छन्, देखिन्छ।
उस्तै छ त नेचर त। हिजो कसैले केही नाममा भजाएको थिए, अहिले हामी कसैले केही नाममा भजाइराखेका छौँ।
होइन होइन होइन, अब यसो छ, तपाईँको के छ भने मधेसको जनताको कुरा तपाईँले गरिहाल्नुभयो यहाँ।
मधेसको जनताको कुराहरू सबै जायज छन् भनेर त भनेको छैन कसैले पनि, सबै नाजायज पनि छैनन्।
सबै नाजायज पनि त छैनन्, तर त्यसलाई सम्बोधन गर्ने तरिका लोकतान्त्रिक हुनुपर्थ्यो, त्यो चरित्र राज्यले देखाएन।
त्यस कारण के छ भन्दाखेरि देखाएन देखाएन देखाएन
उसले त गोली ठोकेर मार्दै पो थियो जनतालाई, मधेसी जनता जनतै थिएनन् उसको लागि।
देखा त्यो चरित्र देखाएको छ, त्यो एड्रेस पनि भएको अवस्थाहरू छैनन्, वार्ताको अवस्था पनि भएको छैन।
अनि यसलाई लोकतान्त्रिक सरकार कसरी भन्ने, यसलाई गणतान्त्रिक सरकार किन भन्ने?
त्यो होइन, अब त्यो त संविधानले दिएको राइट भएको हुनाले लोकतान्त्रिक र गणतान्त्रिक गरेर लेखेँ है।
होइन होइन, लोकतन्त्र र गणतन्त्र भनेको सुन्नुहोस् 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 डाक्टर साहब सुन्नुहोस् न, लोकतन्त्र भनेको त जनताका असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने गर्छ, गर्न खोज्छ उसले भन्ने कुरा निर्धारण गर्ने हो कि।
तर चरित्र मैले सबभन्दा पहिलो क्वेसनमै तपाईँको के हजुर होइन, त्यो त सधैँ होइन होइन सदैव
मैले धनबहादुर नाम राख्दैन, म संसारको सबैभन्दा धनी हुन्छु र लोकतान्त्रिक भन्दैमा यिनीहरू लोकतान्त्रिक छन् त?
होइन, त्यो एउटा माग पुरा गर्दाखेरि अरूको मागलाई पनि त हेर्नुपर्ने होला नि त, फेरि अरूको अधिकारलाई पनि त हेर्नुपर्ने होला नि।
होइन, सम्बोधन गर्ने तरिका के?
तरिका त भएको छैन, वार्ताको कुराहरू भएको छैनन्, एड्रेसहरू भएको छैनन्, तपाईँ राइट हुनुहुन्छ यसमा, त्यसमा मेरो भनाइ केही पनि छैन।
अनि
तर मैले के भनेको भन्दाखेरि स्पष्ट खाका नआइकन यो संविधान जुन यसरी जारी भएको छ यसमा पनि धेरै होमवर्क गर्नु बाँकी थियो, हतारमा ल्याइयो भन्ने किसिमले। त्यस कारण यो अवस्था दुर्गति नेपाली जनताले भोग्नु परेको छ। भोलिका दिनमा पनि सरकारको परिवर्तनका खेल यदि नेताहरूले खेल्दै गर्ने हो भने र स्पष्ट खाकाका साथ जनताको बिचमा नजाने हो भने जनता फेरि फेरि भोलि सफर हुनुपर्छ, हुन्छन् नै, तपाईँले हेर्नु होला जसरी आएको छ अवस्थाहरू। त्यस कारण के छ भन्दाखेरि प्रचण्ड रातारात फेर्ने भन्ने किसिमको कुराहरू पनि होइन, त्यो आन्तरिक दबाब पनि छ उनलाई होइन। एक किसिमले अब उहाँ हाम्रो नेपालीजीले भने जस्तो के छ भन्दाखेरि कहिलेकाहीँ भारतीय परस्त सरकार सबै पार्टीमा प्रो इन्डियन प्रो चाइनिजहरू रहेको अवस्था छ। तपाईँले हेर्नुभयो भने कुनै तपाईँको कम्युनिस्ट पार्टीमा सबै भारत विरोधी मान्छे छैनन्, त्यसमा चाइनिज प्रो चाइनिज पनि छन्, प्रो इन्डियन पनि छन्। त्यसमा के छ भने जसरी उहाँले भारतको चलखेल यहाँ बढ्छ भनेर पत्र पत्रिकामा या हामी देख्छौँ, महसुस गर्छौँ,
कुरो आयो, भारूजीवीहरूले सरकार परिवर्तन गर्न खोजेका थिए तर भारूजीवीहरूको हार भयो भन्ने सामाजिक सञ्जालहरूमा अभिव्यक्तिहरू आउन थाल्यो। सही हो
त्यसरी भन्न मिल्दैन। हाम्रा कारण त हामी ए बाबा अरूलाई दोष दिएर कति पन्छिने भनेको, हामीले अरूलाई दोष, भारतलाई दोष दिएर हामी कति पन्छिने
किन सही छ भने भनौँ न। नौमानेजी के भने आफ्नो छिमेकीलाई कति गाली गरे कि हामी कस्तो
होइन, यसको
होइन।
संस्कारमा छौँ? सुन्नु सुन्नु,
पछाडि होइन
र एउटा म उदाहरण दिन्छु तपाईँलाई, जापानिजहरू एउटा जापानिजसँग कुरा गर्दाखेरि नाकाबन्दीको सन्दर्भमा किन नेपाली जननेताहरूले भारतलाई गाली गर्ने भन्छन् कि मुख मिलाउने काम आफ्नो लिने त्यो काम किन?
जाने मात्रै गाली मात्रै गरेर जाने छ, गर्ने के त हो?
तपाईँ अमेरिकाले एटम बम झार्दाखेरिको अवस्थामा त्योभन्दा बढी भिक्टिम संसारमा कोही देश होला त अमेरिकासँग? तर जापानिजहरूले ठाडो मुखले अमेरिकालाई गाली अहिले पनि गर्दैन, अहिले पनि गर्दैनन्। उनीहरू बिजनेस अमेरिकासँग गरिरहेका छन्।
हाम्रो राष्ट्रवाद भनेको गालीको राष्ट्रवाद हो
होइन
अब हाम्रो परिस्थिति तपाईँले हेर्नुभयो भने
होइन। हाम्रो राष्ट्रवाद हिजो भन्ने गरेको थियो मण्डले राष्ट्रवाद भनिन्थ्यो कि,
होइन,
इमेजिन गर्नु, प्राइम मिनिस्टर जस्तो मान्छेले सिधै मञ्चबाट तपाईँको इन्डियाले गाली गरेको अवस्थामा त
त्यसो गऱ्यो भने आफ्नो राष्ट्रवादी हुन पाइन्छ नि त, किन नगर्ने?
यो अवस्था भोग्नु पर्यो,
राजनीतिमा जुन कार्ड फाल्दा जितिन्छ त्यही कार्ड फाल्दैन हो।
त्यो गलत प्रवृत्ति गलत हो।
अब एउटा अलिकति मैले तराईको कुरो तपाईँले उठाउनुभयो। 61, 62, 63 सालको आन्दोलनमा 19 जना मान्छे मरेका थिए। राजा ज्ञानेन्द्रले जनताको चाहना यही रहेछ, मैले छोडिदिएँ भनेर जिम्मा लगाइदिएँ। तराईमा अहिले 57 जना मान्छे मरे। मिति उहाँहरूको वार्ताको टेबलमा पनि हुनुहुन्न। अब भन्नुहोस् को रहेछ लोकतान्त्रिक?
राजा रहेछन्,
19 जना मरेर छोडिदिए त।
सङ्ख्याको आधारले हेर्दा त तपाईँको तर्कमा त पूर्व राजा रहेछन्, सङ्ख्यामा हेरेर हुन्छ त भनेको त्यो सिस्टममै त्यो लोकतान्त्रिक थिएन के?
19 जना मर्दा जनताको कुरो भन्छ ल तिमी अब होइन होइन सिस्टम तपाईँ होइन होइन यो लोकतान्त्रिक भने के?
तपाईँले नौपानेजी, तपाईँले यो सिस्टम, मैले अघि भने जनताको असन्तुष्टिलाई लोकतान्त्रिक ढङ्गले सम्बोधन गर्ने
लोकको हित गर्ने लोक हो सन्तुष्ट भयो त? असन्तुष्टि तराईका मान्छे असन्तुष्टि भयो हो, तर को रहेछ लोकतान्त्रिक?
भएन त मेरो प्रश्नले भनिरहेको छ नि त। तर यसको अर्थ के? यसको अर्थ के? पूर्व राजाले जसरी सरकार चलाएका थिए अथवा देश चलाएका थिए त्यही हो त। अनि यसको अर्थ
त्यो भने होइन मैले फेरि मैले को लोकतान्त्रिक भन्न मात्रै खोजेको। 19 जना मर्दा सत्ता छोडिदिने लोकतान्त्रिक हो कि 57 जना मर्दा पनि वार्ता पनि नगर्ने लोकतान्त्रिक हो?
तपाईँ आफै भन्नुहोस् त, को लोकतान्त्रिक, को लोकतान्त्रिक हो तपाईँको शब्दमा?
19 जना गर्दाखेरि जनताको इच्छा रहेछ छोडिदिएँ मैले भनेर छोडेर हिँडेँ। अहिले छोड्नु पऱ्यो नि त।
तर पद्धतिको कुरा गर्दा त्यो त उहाँको इच्छाको कुरो थियो कि, तपाईँ पद्धति र इच्छा, उहाँको विस इच्छाको कारणले छोडिदिनु भयो होइन, भइहाल्यो भनेर।
57 जना मर्दा पनि होइन, इच्छाको होइन, होइन जनताको इच्छा भने होइन, पद्धति थियो होइन, त्यो होइन, अहिले सिस्टम छैन, होइन होइन अहिले दलको हुकुम छ।
पद्धति थिएन नि त्यहाँ त। There was not any system. राजाको हुकुममा चलेको थियो मुलुक। बालकृष्णजी तपाईँ
संविधान सुन्नुहोस् है भाइ, योभन्दा अगाडिको अन्तरिम संविधान थियो
त्यही त सुन्नुहोस् सुन्नुहोस्, मैले मेरो प्रश्नले के भन्यो भने राजाको हुकुम छ भन्दै गर्दाखेरि दलको हुकुमलाई स्वीकार्नुपर्छ मेरो प्रश्नले भनेन नि। मेरो प्रश्नले त दलको हुकुम माथि जानुपर्छ, जनताको हुकुमतिर जानुपर्छ भनिरहेको छ नि त।
हो। अब म त्यसैमा जान्छु। यो 63 यो जुन अन्तरिम संविधान थियो नि, कहाँबाट संशोधन गरेर प्रधान न्यायाधीशलाई के अरे प्रधानमन्त्री बनाउने कसको हुकुमबाट आए?
आवश्यकताको सिद्धान्त, आवश्यकताको सिद्धान्त
त्यतिखेर चाहिँ आवश्यकताको सिद्धान्त हुकुम भएन। हिजो राजाको चाहिँ हुकुम हो, त्यस्तो अर्थ होइन। हामी पनि अहिले हुकुमी शासनमा छौँ र यो देश अहिले दलको तानाशाहीमा छ।
भने दलको तानाशाहीमा हुनुभन्दा एउटा व्यक्तिको तानाशाही सही भने हो होइन?
दलको तानाशाही होइन, यहाँ पनि व्यक्तिको तानाशाही छ। दल भनेको माओवादी भनेको पुष्पकमल दाहाल, एमाले भनेको खड्ग ओली, काङ्ग्रेस भनेको हिजो सुशील थिए, अहिले शेरबहादुर देउपा, त्यो बाहेकको छ।
त्यो त यहाँ यो व्यक्तिको तानाशाही भन्दा
यो संविधान जारी हुँदा होइन, त्यो भनेको छैन मैले, यो संविधान जारी हुँदा जनताको प्रतिनिधि सभासदले 5 मिनट बोल्न पाएन।
योभन्दा उतैकै हुकुम छौँ भने हो।
यो लोकतान्त्रिक 600 किन चाहियो, किन राखेको त एक बोल्न नपाइने भए?
601 भएको कारणले नभ्याएको भन्छ नि।
यो कहीँबाट आयो? पास गर्नु थियो उहाँलाई।
काम बोल्ने मात्रै होइन नि त, अन्त पनि होमवर्क गर्नु थियो नि।
अब लोकतन्त्र रहेछ त। जुन देशमा संविधान सभाको सदस्यले तलब भत्ता खाएको छ त्यही बापत संविधान सभामा बसेको छ, त्यसले बोल्न पाउँदैन। लोकतान्त्रिक हो रहेछ यो। विदेशीको तपाईँको अघि मैले भने नि,
होइन, यो सिस्टम ठिक छ भनेर मेरो प्रश्नको दाबी हुँदै होइन कि यो सिस्टम ठिक छैन भने हामी पछाडि फर्किने कि अगाडि जाने?
होइन, मैले तुलना मात्रै गरेँ हो। अब म पछाडिको अगाडि आर्थिक वृद्धिमा जाउँ। अघि मैले भने नि तपाईँलाई 8बाट 77 कता गयौँ?
होइन, कता जाने अब
अग्रगमन भयो कि प्रतिगमन भयो?
नगर्नेजी? होइन, हामी कता जाने? पछाडि फर्किने हो, यो भनेको अगाडि हो नि।
बेटरमा जाने, राम्रोमा हो। कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने गलत बाटो हिँडेर बाटो अगाडि सकियो भने फर्किनुपर्छ।
खै सकिया किन छैन?
सकियो त अब खै त, खै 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 देखियो देश तपाईँको 0.77मा पुग्यो, भ्रष्टाचार
यसको बदला, यसको बदला सुन्नुहोस् नपानेजी, यी दलहरू कुनै समय प्रजा परिषद नामक दल सबैभन्दा ठुलो थियो, संसारमा डाइनोसरले रुल गर्थे कुनै समय, होइन त? यसको अर्थ होइन यिनीहरूले रुल गर्न सकेनन् डाइनोसरले गरोस् भन्न थाल्ने होइन। काङ्ग्रेस ठिक रहन्छ, अब त प्रजा परिषद चाहिन्छ भन्ने कि काङ्ग्रेस ठिक छैन भने अर्को आउला, न त्यो नभए अर्को आउला, कता जाने हामी?
त्यो हो। तर के हो भने यो मैले भने नि यो व्यवस्था जुन अहिले संविधान यसले काम गरिरहेको छैन, व्यक्तिभन्दा सिस्टममा जाउँ न।
बनाउन त काम गर्ने बनाऊ। ल ल ल डाक्टर साहब भन्नुहोस् त,
बनाउने को त यिनै असफल भएका 601 जना।
तपाईँको शास्त्रले के भन्छ?
होइन, के मेरो शास्त्रले के भन्छ भन्दाखेरि ड्राइभरले एक्सिडेन्ट गर्यो भने गाडी खराब भन्न मिल्दैन।
तपाईँको शास्त्र अनुसार भनिदिनुहोस् कि।
यो सिस्टम भनेको संविधान भनेको होइन, सजाय छ नि, त्यसलाई सजाय दिन्छ नि।
अनि त्यही ड्राइभरलाई पटक पटक एक्सिडेन्ट गराउनु दिने त? सुन्नुहोस्, खै त सजाय दिएन नि जनताले।
होइन होइन,
यो काङ्ग्रेसको कुरा गरौँ त के गर्यो काङ्ग्रेसले?
किन काङ्ग्रेसलाई तपाईँको सुन्नु,
2007 सुन्नु, 7 सालमा उसले ठुलो दल भएर आयो होइन, 8तिर मातृका प्रसाद कोइरालाजीको सरकार मजाले ढल्यो होइन। त्यसभन्दा पछाडि 48मा गिरिजा प्रसाद कोइराला आन्तरिक कारणले उहाँको, 56मा कृष्णप्रसाद भट्टराई आन्तरिक कारणले 59 आन्तरिक दिए नि।
अब होइन आन्तरिक कारणले गएका होला नि, तर जनताले त पनिसमेन्ट गर्यो नि त। यो गिरिजा प्रसाद कोइरालाको यो अहिले बनाए, तर योभन्दा पहिले अवस्था के थियो?
अहिले ठुलो बनाए काङ्ग्रेसलाई, अहिले ठुलो बनाए काङ्ग्रेसलाई। अनि सुन्नुहोस् त, एमालेलाई त्यही गरे, कहिले सानो बनाए, ए माओवादीलाई अहिले ठुलो बनाए, के गर्ला केही गरे होइन, अब सानो बनाए, अब फेरि केही भयो भने ए माओवादी ठुलो भइदिन सक्ला।
त्यो ड्राइभर सजाय होइन, सजाय त दिएको हो होइन, सजाय दिएको जनताले।
हुने त यही तिनवटा मध्ये एउटा ठुलो त हो नि।
आखिर अर्को पार्टी किन आइरहेको छैन भन्दाखेरि तपाईँले हेर्नुहोस्, उहाँको इस्यु जुन उहाँले भन्नु नि अहिले, जस्तै राप्रपा नेपाल
सजाय जनताले दिएनन्, दिएको भए त पत्ता साफ गरेर नयाँ आइहाल्थ्यो नि, खै आउँदैन कहिले, घुमी फेरि यही आउँछ।
जनताले दिनु अनि नयाँ भनेको तुरन्तै रातारात
कहाँ रातारात भने 62 63 यता कति वर्षको हिसाब गर्नुहोस् त डाक्टर साहब।
रातारात त आउँदैन, त्यसरी पार्टीहरू इमर्ज हुँदैनन् है।
ल फेरि रातारात भन्नुहुन्छ, 62 63 यता रातारात छ, अहिले 72 साल 73 साल
हिस्ट्री, पार्टीको हिस्ट्री पनि हुनु पर्यो। अब राप्रपा नेपाललाई हेर्ने हो भने तपाईँले त अगाडि त आइरहेको छ, त्यो के हो त? जनताले उसलाई त हातमा त फल दिएको हो नि त।
यो जुनीमा केही नहुने भयो है।
होइन हुन्छ, म त्यसै होइन, त्यसै होइन होइन, त्यसरी हामीले हुँदैन भनेर नेगेटिभ हुन मिल्दैन।
के हुन्छ आधार भन्नुहोस् त मलाई। होइन, केही व्यक्तिहरूको त भइसक्यो, प्राध्यापक डाक्टर साहबहरूको त भइसक्यो, मैले आधारभूत
होइन हाम्रो
डाक्टर साहब वीर हुनुहुन्छ, अब रजिस्ट्रार हुनु होला।
जनताको कुरा,
होइन होइन रजिस्टर होइन, हामी जतिको होइन होइन हामी जतिको भिक्टिम नेपाल हो 62-63 पछि होइन, 62-63को आन्दोलनपछि सबभन्दा बढी नेपालमा भिक्टिम भएको छ भने शैक्षिक क्षेत्र भएको छ।
मैले आधारभूत जनताको कुरो गर्दैछु। चप्पल लगाएर 62 63 सालमा रगत बगाउने जनताको कुरा गर्दैछु।
तपाईँले हेर्नुभयो भने
ल ल ल, म कार्यक्रमतिर आइसकेको छु। नोबानीजी, आधारभूत जनता हिजो 62 63को आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दाखेरि त्यहाँ चप्पल बढी छोडिन्थ्यो कि भनेको चप्पलेहरूको आन्दोलन थियो।
चप्पल थियो
त्यो चप्पलेहरू अहिले चप्पल लाउन नसक्ने अवस्थामा पुगे, तिनीहरूले जुत्ता लाउन् भन्ने यो परिवर्तनको अपेक्षा हुनुपर्थ्यो, त्यता गएन होइन। अब जुन तरिकाबाट आधारभूत जनताले के पाउनु पर्थ्यो यो परिदृश्यले केही भन्छ?
होइन। मैले के देखिरहेँ भने दलहरू फेल भए, किनभने दलको आफ्नो सिद्धान्त हुन्छ।
तर तपाईँले यो सुन्नुहोस्, तपाईँको उत्तर र मेरो प्रश्नमा यहाँ तारतम्य मिलिया छ।
हरेक पार्टी, मैले यस्तै भन्दिनँ, मैले अलिकति मलाई भन्दिनँ
मेरो प्रश्नले भनिरहेको छ असफल भए सफल बनाऊ।
हो,
तपाईँ के भनिरहनु भएको छ भने यो दल असफल भए हिजोतिर फर्क्यो भन्ने तपाईँको तात्पर्य सुनिन्छ, त्यो हो कि होइन?
होइन मेरो तर्क छ, होइन त्यस्तो होइन, होइन मेरो तर्क यो के हो भने दलमा होइन होइन त्यो होइन, मेरो अलिकति कुरो सुन्नु न,
हो कि होइन? मलाई स्पष्ट भन्नु पर्यो। दल होइन, दल असफल छन् भने तपाईँले पूर्व राजतिर फर्क्यौँ भने हो कि?
होइन त्यो पनि होइन।
ए ल ठिक छ, अगाडि भन्नुहोस् त।
अब म अलिकति अगाडि जाउँ। यो के हो भने दलको आफ्नो सिद्धान्त हुन्छ, तर यहाँ हरेक दल आफ्नो सिद्धान्त छोड्न तयार छ सत्ताका लागि।
सत्ताको लागि
अब भन्नुहोस् हामी पार्टी सिस्टम चलो,
के गर्ने त अब?
त्यसो भए त पञ्चायततिर जानुभयो। यो हरेक दल विनय सिस्टम त
ग्यास सुन्नुहोस् त, ग्यासको सिलिन्डरमा ग्यास रित्यो भनेर भोलिदेखि त्यो चुलोमा पकाउँदै पकाउँदैन भनेर लात्ताले हानेर हिँड्ने कि नयाँ ग्यास ल्याएर भात पकाउने?
होइन, हामीले लात्ता होइन, लात्ताले त हान्यौँ नि, 20,000 मान्छे त मार्यौँ नि, त्यही बापत हो नि देश।
होइन होइन होइन, अब नयाँ ग्यास ल्याएर पकाउने होला नि त। यो दलको परिवर्तन अर्को कोही आउला नि त विकल्पमा।
होइन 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 होइन, हामीहरूले हिजोको राम्रो भएन, विकास भएन, नेपाली जनताले केही भएन भनेर 20,000 मान्छे मार्यौँ। त्यस बापत 45 लाख विदेशीलाई नागरिकता दियौँ संविधान सभाका नाममा। अहिले के भयो हाम्रो?
अब यसको अर्थ के त? अन्धकार छ चारैतिर भनेर आत्महत्या गर्ने त अब?
सजाय गर्नु पर्यो जनताले, आत्महत्या होइन। र हरेक 10 वर्ष नेपाली जनताले परिवर्तन खोज्छ।
ल
61 सालबाट अब 10 वर्ष पुग्यो, अब नेपाली जनता परिवर्तनलाई फेरि सडकमा आउनुपर्छ।
त्यो परिवर्तन भने कस्तो?
जनताले कस्तो गर्छ?
भन्नुहोस् न,
जनताले भन्ने कुरो, मैले भन्ने होइन।
कस्तो गर्नुपर्छ?
यो सिस्टमले काम नगरेपछि होइन, यो सिस्टमले काम नगरेपछि अर्को काम गर्ने सिस्टम खोज्नु पर्यो।
आग्रह पूर्वाग्रह त
अब त्यो जनताले भन्ने कुरो त नै त्यसको नेतृत्व गर्ने नेताले भन्ला, तर एउटा मेरो निश्चित चाहिँ के हो भने यो सिस्टमले काम गरेन।
राजा पोखरेल हो त सिस्टमले काम नगरेन,
होइन, सिस्टमले त काम गरेको उहाँले राइट हुन्छ,
काम गरेन भने काम गर्ने बनाउने के सिस्टम हो त पार्ने त
होइन। योभन्दा बेस्ट सिस्टम हुन सक्दैन, योभन्दा जनतन्त्र गणतन्त्रको लागि होइन, योभन्दा अन्त होइन, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो बेस्ट सिस्टम हो।
किन हुन सक्दैन? संसारको अन्त्य हो भन्नेतिर नजानुहोस् न।
नेताले बदमासी नेता
फ्रान्सिस फुकुयामाले धेरै अगाडि भनेको थिए वेस्टर्न डेमोक्रेटिक यो सिस्टम अन्त्य हो भनेको थिए, तर अहिले इन्क्लुसिभ लगायतका अरू पनि त्यो डेमोक्रेसीभित्रका नयाँ नयाँ सिस्टमहरू हामी इन्क्लुड गरेर कुराकानी गर्दैछौँ।
परिवर्तन त हुन्छ नि तपाईँको जनअधिकारको कुरा,
यही सिस्टम अन्त्य हो भने तपाईँ कसरी भन्नुहुन्छ
होइन? प्रजातन्त्रको बेस्ट मोडेल भनेको यही नै हो।
योभन्दा अगाडि राम्रो हुन सक्छ भने
हुन्छ, चेन्ज हुन्छ, चेन्ज हुन्छ। किन 10 वर्ष उहाँले भन्नुभयो नि इन्टायर त पहिले जस्तो पञ्चायत फालेर गणतन्त्र स्थापना हुँदैन अहिले, कि गणतन्त्र फालेर अर्को सिस्टम आउँदैन।
भनेपछि सरकार नफालौँ, सिस्टमलाई फङ्सनल बनाऊ
र नेता चेन्ज गरौँ।
नेतालाई कहाँबाट ल्याउनु? चन्द्रमाबाट ल्याउने
होइन, ती पार्टीभित्र राम्रो नेता छन् नि त, जो पछि परेका छन् किन छैनन्?
कहाँ छन् भनिदिनुहोस् न, एउटै भनिदिनुहोस्, कुन
धेरै छन् नेताहरू, किन युवा नेताहरू अगाडि
तपाईँलाई मनपर्ने धेरै होलान् कि मलाई मनपर्ने धेरै होला?
होइन, अवसर नपाएका नेताहरू पनि छन् पार्टीभित्र,
यसको अर्थ सबैलाई मनपर्छ। त्यो त भ्रष्टाचार गर्न अवसर नपाएका, घोटाला गर्न अवसर नपाएका, भोको जुगाले झन् बढी गर्छन्। यहाँ कुरो
एउटालाई मोडलको रूपमा लिएर सबैले भ्रष्टाचारी भन्न हामीले मिल्दैन है। एउटा दुईले खायो होला
होइन भने देखाए हुन्छ नि त, प्रत्येक दिन आफूलाई प्रमाणित गरेर देखाउने के यी पात्रहरूले।
तपाईँले अहिले सुन्नु, अहिले पार्टीमा हेर्नुभयो भने, तपाईँले नेपाली काङ्ग्रेस पार्टीमा हेर्नुभयो भने पनि अहिलेको भर्खर चुनावमा यङहरू त अगाडि यङहरू त अगाडि
देखियो, 5 करोड खर्च गरेर कसरी आए, कसले कसको कुर्ताको दौराको सोरल फेर समातेर को आयो भन्ने त देखाएको छौँ नि हामीले।
त्यसो के छ भने होइन, होइन, मैले एउटा भनेको के इच्छा भन्दाखेरि सिस्टममा केही कमी कमजोरी हुनसक्छ, नेतामा कमी कमजोरी छ, त्यसमा बिस्तारै चेन्ज गर्दै जाउँ र हामी जहिले पनि पोजिटिभ भएर सोच्छौँ।
र अन्त्यमा
नेगेटिभ सोच्यौँ भने हाम्रो आफ्नै क्षय हुन्छ, हामी नेपाली जनता
आलोचनात्मक हौँ। पोजिटिभको अर्थ दिएर केही पनि हुँदैन, बी पोजिटिभ रगतको ग्रुप मात्रै हो, त्यो कोही हुनेवाला छैन।
नेगेटिभ सोचेर पनि
आलोचनात्मक हौँ। नभए चाहिँ अब चुनाव हात पाकेन भनेर कसौडी लात्ताले हान्ने, सिस्टमले काम गरेन भनेर बनाउन त कसले
त्यसो सिस्टमले काम फङ्सनेबल तर यो जुन प्रक्रियाले आयो नि,
सबैले यो देशमा सत्यलाई सत्य र झुटलाई झुट भन्ने भए मुलुक कहाँ पुग्थ्यो?
यो अहिले संसारको
आग्रह पूर्वाग्रह र कुण्ठा पारेर बस्ने।
भने मैले अहिले नेताले के भन्छ भने संसारको सबभन्दा उत्तम चिज यो भन्छन्। म के भन्छु भने यो संविधान संसारको सबभन्दा निष्कृष्ट। अहिले देशले संविधान चलेको छैन, अहिले बुँदेले चलेको छ।
दोषी चस्मा हो तपाईँको?
होइन नि, बुँदेले अहिले पनि 16 बुँदे लागू गरौँ भन्छन्। संविधान भएको देशमा कहाँबाट बुँदे आए?
कार्यान्वयन गर्ने कुरो छ नि त, अब गराउन कारण सुन्नुहोस् न, त्यही त सोधेर
अनि बुँदे कहाँबाट आए? हो। अब कार्यान्वयन गर्दा एउटा हेर्नुहोस्, एउटा केन्द्रमा संसद भवन बनाउन नसक्नेले 8वटा ठाउँमा मन्त्रालय र संसद बनाउन यो गफाडीका गफ बाहेक केही पनि होइन।
ल्याउनेहरूलाई भनेपछि यो सिस्टमले काम गरेन भने यो सिस्टमलाई काम गर्ने बनाऊ, अझै राम्रो उन्नत खालको सिस्टम बनाऊ,
तर त्यसका लागि यी नेता बिदा नभई हुँदैन, यी नेता नै बाधक हुन्।
त्यो गरौँ। सरकार परिवर्तन होइन, सिस्टमलाई फङ्सनल बनाऊ भन्ने दुवैको तर्क रह्यो।
त्यही हो, तर यीबाट हुँदैन, यी फेल भएका मान्छे, यी जम्मै धोकेबाज, झुट कुरो बोल्ने, एउटा कुरा भने अर्को कुरो गर्छन्।
चरम फेरि निश्चय पथमा तपाईँ नेता परिवर्तन सधैँ सधैँ बाँच्दैन कि 5, 10, 12 वर्ष
यिनीहरू मर्दा हामी पनि मर्छौँ नि,
10, 12 वर्षमा काम गर्दा त्यसभन्दा हुन्छ ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
त्यो समस्या छ नि त। धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ त्रिभुवन विश्वविद्यालय मानविक तथा सामाजिक शास्त्र संकायका डिन प्राध्यापक डाक्टर चिन्तामणि पोखरेल र वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।